So hello everybody, welcome back to the SR Zone. So हामीहरूले पनि फाइनल रिभिजन गर्न गइरहेका छौँ, जसमा हामीहरूले ग्रामरको 15 मार्क्स, फ्री राइटिङका एसेका ट्रिकहरू, एनइबीले सबै सोधेका पास्ट इयरका क्वेसन्सहरू, लिट्रेचरको फाइनल मिनट महा रिभिजन, मेरो प्रिबोर्डको पेपर, वान सर्टको सबै लाइभ ओल्ड भिडियोजहरू, सबै कुराहरूलाई हामीहरूले म्याक्सिममभन्दा म्याक्सिमम पढ्न प्रयास गर्नेछौँ है। सबभन्दा फर्स्टमा हाम्रो एनइबीले सोधेको क्वेसन्सहरू। The assignment looked easy, identify the adjective in this sentence भनेर क्वेसनले सोधेको छ। अब यो प्रश्नको उत्तर चाहिँ के हुन्छ होला त? एडजेक्टिभ के हो भनेर तपाईँहरूलाई सोधेको छ। अब तपाईँहरूलाई म यहाँनिर यो कुरा रिभाइज गराइदिइहाल्छु सर। र एडजेक्टिभ भनेको विशेषण भनेर भनेको हो। ऊ राम्रो छ, ऊ अग्लो छ, होइन, ऊ चाहिँ नराम्रो छ, ऊ चाहिँ बुद्धु छ, यो सबै भनेर भन्दाखेरि ऊ कस्तो छ भन्ने प्रश्नको उत्तर यसले गरेको हो। त्यही भएर मेरो जहिले पनि एडजेक्टिभ भनेको के हुन्छ? एडजेक्टिभ भनेको कस्तोको उत्तर हुन्छ। तर फेरि अर्को छ हाम्रो एडभर्ब भन्ने। एडभर्ब भनेको चाहिँ कसरी भन्ने प्रश्नको उत्तर हुन्छ। कसरीको उत्तर चाहिँ हाम्रो एडभर्बले दिन्छ। अब हेरौँ है यहाँनिर एडभर्बले चाहिँ जस्तै राम्रोसँग, होइन, छिटो छिटो, अनि हत्तपत्त, अनि त्यस पछाडि ध्यानसँग, अनि ध्यानसँग, राम्रोसँग, यसरी जे होस् तपाईँहरूलाई कसरी कुनै पनि काम गरिन्छ भनेर प्रश्न सोधिरह भने तपाईँहरूले एडभर्ब भनेर त्यसलाई भन्नुहुन्छ। अब यो प्रश्नलाई चाहिँ एकचोटि हेरौँ यहाँनिर। The assignment looked easy, identify the adjective in this sentence. Adjective भने पछाडि हामीलाई के भनेर भन्यो? विशेषण के हो भनेर पत्ता लगाइ भन्यो। The assignment भनेको होमवर्क, लुक्ड भनेको देखियो, यो भनेको हाम्रो भर्ब भयो। इजी भनेको कस्तो? सजिलो। अब सजिलो भन्ने चाहिँ हाम्रो यहाँनिर कस्तो भयो भनेर भन्दाखेरि एडजेक्टिभ भयो। त्यही भएर मेरो एडजेक्टिभको आन्सर के रहेछ? आन्सर चाहिँ मेरो इजी भन्ने रहेछ। अब तिमीलाई परीक्षामा यो एडजेक्टिभ पत्ता लगाऊ भनेर मात्रै भन्दैन, तिमीलाई एडजेक्टिभलाई एडभर्बमा बदलाऊ भनेर भन्यो भने तिमीले कसरी गर्छौ भन त? अब यहाँनिर म यो तिमीहरूलाई एडजेक्टिभलाई एडभर्बमा बदल्न सिकाउँछु। एडजेक्टिभलाई एडभर्बमा बदल्नका लागि चाहिँ तिमीले के गर्नुपर्छ भनेर भन्दाखेरि एडजेक्टिभ भनेर जुन शब्द दिएको छ नि यसमा तिमीले यलवाई थप्नुपर्छ। अब मेरो EASYEASILY इजिली बनायो भने मेरो के भयो? यो फेरि सजिलोसँग भन्ने यसको उत्तर भयो। अब यो सजिलो भन्ने भनेको कस्तो? कस्तो भन्नेको उत्तर हो, कस्तोको उत्तर भयो, त्यही भएर मेरो यो एडजेक्टिभ भयो। सजिलोसँग भनेर यसलाई थप्दाखेरि मैले के भयो? कसरी भन्ने प्रश्नको उत्तर भयो, त्यही भएर मेरो एडभर्ब भयो। कुरा बुझ्यौ? अहिले तिमीहरू जसले बुझिराखौ क्लास, तिमीहरूले हाम्रो डेडिकेटेड अनलाइन क्लास पढ्न सक्छौ। दिनको 3 देखि 4 घन्टासम्म मैले तिमीहरूलाई पढाउनेछु। मैले पढाएकोमा चाहिँ तिमीहरूलाई यदि विश्वास छ भने तिमीहरूले वाट्सएपमा मैले स्क्रिनमा पनि दिइरहेको छु नम्बर, यो नम्बरमा तिमीहरूले कन्ट्याक्ट गरेर र क्लासमा तिमी बस्दा बित्तिकै चाहिँ तिमीले के कुरा पाउँछौ त भनेर भन्दाखेरि तिमीले the SR Zone एप्लिकेसनको एक्सेस पाउँछौ। The SR Zone एपबाट चाहिँ तिमीले सबै नोट्सहरूलाई, होइन, त्यो नेपालीको, सोसियलको, कम्प्युटरको नोट्सहरू तिमीले फ्रीमा पाउँछौ। अनि आजसम्म मैले 1000 रुपियाँभन्दा बढी तिरेर पढ्ने विद्यार्थीहरूलाई पढाएको सबै ग्रामरको, इङ्ग्लिसको भिडियोजहरू तिमीले फ्रीमा रेगुलर भिडियोजहरू पाउँछौ। त्यो भए पछाडि चाहिँ तिम्रो आफैले पनि प्रिपेरेसन गर्न सक्ने भयो। मैले आफैले पनि तिमीलाई 2-3 घन्टा पढाउँछु दिनमा, होइन। The SR Zone प्ले स्टोरबाट गएर the SR Zone सर्च गरेर एप्लिकेसनलाई डाउनलोड गर।
Zone भनेर सर्च गर्नुहोला। दयासार्जनको लोगो भएको यो एप्लिकेसनलाई यस पछाडि तपाईँहरू यहाँबाट सबै विषयका नोटहरू पाउन सक्ने जानुहोला।
डाउनलोड गरिसके पछाडि यहाँनिर बटममा अनलाइन क्लास लेखेको छ, यसमा जाऊ। अनि यसमा गइसके पछाडि यहाँनिर तिमीलाई कोड हान्न भन्छ। यो कोड चाहिँ तिमीले अनलाइन क्लास जोइन गरे पछाडि मैले तिमीलाई दिन्छु।
यहाँनिरबाट तपाईँहरूले कोड हान्नुहोला। मैले चाहिँ यहाँनिर डेमो कोड हानिरहेको छु।
यो कोडमा चाहिँ अहिले मैले डेमो कोड हानिरहेको होइन। यो कोड हानेर तिमीले सबमिट कोडमा थिच।
मैले चाहिँ यहाँ प्रिमियम लेक्चर।
सबमिट कोडमा थिचिसके पछाडि चाहिँ तिम्रो यहाँनिर यो कन्टेन्टहरू अनलक हुन्छ। त्यहाँ पछाडि तिमीले यसरी सबै 1000 तिरेर पढ्ने सबै विद्यार्थीले पढेका सब यो ग्रामरका टपिक्सहरूको डिटेल्ड भिडियोहरू, सबै लिट्रेचर, फ्री राइटिङ, होइन, सबै फुल कोर्सहरू तिमीले पढ्न सक्छौ। यो बुकको सबै नोट्सहरू पनि तिमीले यसरी पाउँछौ मजासँग, होइन। अनि लङ क्वेसनहरूलाई स्टार्ट गर्न चाहिने ट्रिकहरू, फ्री राइटिङ, ग्रामरको नोट, बुकबाट इम्पोर्टेन्ट क्वेसनहरू, मेरो प्रिबोर्डको पेपर, लिट्रेचरको लास्ट मिनट रिभिजन, अनि सोसियलको नोट, नेपालीको नोट, कम्प्युटरको नोट, सबै तिमीले यति प्राइसमा सबै कुराहरू पाउँछौ। यदि तिमीलाई छौ भने चाहिँ तिमीहरूले मलाई कन्ट्याक्ट गर्नु वाट्सएपमा, स्क्रिनमा नम्बर छ है त। अब कन्टिन्यू गरेर हाम्रो क्वेसन्सहरू। दोस्रो क्वेसन छ the findings will lead future research on the topic भनेको छ। प्रिपोजिसनबाट हामीलाई क्वेसन्सहरू सोध्यो। अब दोस्रो टपिक छ हाम्रो प्रिपोजिसन भन्ने ग्रामरको टपिक। प्रिपोजिसन भन्ने ग्रामर टपिकमा चाहिँ the findings will lead dot dot future research on this topic. अब तपाईँहरूलाई अप्सन दिएको छ, तपाईँहरूले यसको आन्सर भन्नु होला के हुन्छ? टु हुन्छ भनेर तपाईँहरूले भनिसक्नु भएको छ। किन टु हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु। यहाँनिर बाई छ एउटा, अनि बाई किन भएन, होइन, फर किन भएन, सबै जान्नु पऱ्यो नि त। पर्सि इक्जाम छ, बाई छ, फर छ, टु छ, अनि त्यस पछाडि इन छ। अनि यो जुन मैले यो फन्ट युज गरिरहेको छु ह्यान्ड राइटिङ जस्तो, यो चाहिँ ठिक छ कि? ल अब हेर, अब किन बाई भएन त? लिड भनेको के हो त भनेर भन्दाखेरि लिड भनेको बाटो देखायो। यो जुन अहिलेको रिसर्चले जुन जुन कुराहरू थाहा पाएको छ यसले चाहिँ भविष्यमा पनि यस्तै रिसर्च गर्न सकिन्छ, भविष्यको रिसर्चतिरको बाटो देखाएको छ, तिरको डोराएको छ। यसरी जहिले पनि तिमीले एउटा डिरेक्सनको कुरा गर्छौ, डिरेक्सनको कुरा गर्ने बेलामा तिमीले टु युज गर्ने हो। अब तिमीलाई म फेरि यहाँनिर अझ एउटा क्रस क्वेसन सोध्छु।
अब बाई किन भएन भन्दाखेरि बाई भनेको तिमीले कुनै पनि कुराको माध्यमबाट केही काम गर्दैछौ भने बाई युज गर्ने हो। जस्तै रामलाई रावणद्वारा मारियो भनेर भन्नु पर्यो भने Ram is killed by Ravan भनेर भन्नु पर्यो, त्यस्तो बेलामा तिमीले बाई युज गर्ने हो। फर भनेको कसैको लागि भनेर भनिरहेको छ। मलाई चाहिँ यो नेपालका राजनीतिज्ञहरू कसैप्रति पनि रेस्पेक्ट छैन भनेर भन्यो भने रेस्पेक्ट फर हुने भयो। टु भनेको कुनै पनि दिशातर्फ तिमी जाँदैछौ भने टु गर्नु पर्यो। इन भनेको चाहिँ कुनै पनि कुराको भित्रपट्टि केही कुरा राखेको छ भने त त्यसलाई तिमीले इन युज गर्ने हो। कुरा चाँडैको बुझिसक्यो होला। अब अफकोर्स टु भनेकोले दिशा जनाएको, डिरेक्सन जनाएको हो, त्यही भएर हामीहरू टु युज गऱ्यौँ। तिमीलाई म अझ एउटा सोध्छु है क्वेसन, I am heading school, यो चाहिँ हाम्रो ठिक छ कि नै मलाई भन त, भन त, भन त, सबैले भन त, कतिको जान्ने हौ तिमीहरू प्रिपोजिसनमा? I am heading to school भन्ने ठिक छ कि नै? पर्सि छ इक्जाम, पर्सि छ, यस इक्जाम फिक्स भइसक्यो। तिमीहरू यता हेर न, पढ न, तिमीहरू के गफ गरेर बस्ने। अब I am heading to school भनेको चाहिँ मेरो ठिक छ। I am heading to school भनेको म स्कुलतिर जाँदैछु भनेर भनेको हो, त्यही भएर यो चाहिँ मेरो यो टुवार्ड्स भन्ने त हो, टु भन्ने पनि हाम्रो बेठिक छैन। टु भनेको मैले तिमीलाई टुको मात्र बुझाउन खोजिरहेको हो, टुवार्ड्स भन्ने पनि मिल्छ तर टु भन्ने पनि ठिक छ। अब सुन है, म तिमीलाई एउटा क्वेसन सोध्छु। I am the school ground भनेर भन्यो भने, म चाहिँ स्कुलको ग्राउन्डमा छु भनेर भन्यो भने चाहिँ तिमीले के युज गर्नुपर्छ भन त? होइन सुन, I am at the school भनेर भनेको छ। अब तिमीले एट युज गर्यौ भने यसको मिनिङ के हुन्छ भनेर भन्दाखेरि तिमी ग्राउन्डमा छौ भन्ने खालको मिनिङ हुन्छ। अनि I am sitting the desk भनेर भन्यो भने तिमी चाहिँ बेन्चमा बसिरहेको छौ। यस्तो बेलामा के युज गर्नुपर्छ भन त फेरि? I am sitting the desk भन्यो भने के हुन्छ भन त? यसमा के युज गर्नुपर्छ, कुन चाहिँ प्रिपोजिसन ठिक हुन्छ? कतिको जाने हौ? अन हुन्छ। I am sitting on the desk. अब अन युज गर्ने कति बेला हो दाइ? तिमीले राम्रोसँग सम्झ, सर्फेसको कुरा आउँछ भने तिमीले जहिले पनि अन लेख्नुपर्छ है। सर्फेसको कुरा आयो भने तिमीले अन युज गर्नुपर्छ। जस्तै एउटा cat is sitting dot dot the table भन्यो भने बिरालो चाहिँ टेबलमा बसिरहेको छ, यस्तो बेलामा मैले अन युज गर्ने हो। अनि म बेन्चमा बसिरहेको छु, अन युज गरेँ। अब त्यहाँ पछाडि तिमीलाई अझ एउटा सम्झाउँछु, तिमीहरूले हेर प्रिपोजिसन सब तिमीहरूको क्लियर हुन्छ यदि तिमीहरू जान्यौ भने है। अझ एउटा तिमीहरूलाई सुनाउँछु म। अब जस्तै एउटा राम्रोसँग हेर यो क्वेसन कतिको जानिन्छौ। I threw my books room from outside. कतिको बुझ्या होला तिमीहरूले, म यसको आन्सर भन्छु। ल के हुन्छ मलाई भन त यहाँनिर इन र इन्टुमा के हुन्छ? मैले मेरो पुस्तकहरूलाई बाहिरबाट भित्रतर्फ फालेँ अरे, के हुन्छ यसको उत्तर भन त खै, को कोले जानेछौ? मैले मेरो पुस्तकहरूलाई बाहिरबाट भित्रतर्फ फालेँ अरे मेरो रुममा। इन टु युज गर्ने, इन नगर्ने। इन भनेको चाहिँ भित्र भनेर भने हो, तर तिम्रो हावाबाट उडेर बाहिरबाट भित्र कुनै पनि कुरा जान्छ भने तिमीले इन्टु युज गर्नुपर्छ। म तिमीलाई फेरि पनि अर्को क्वेसन सोध्छु यहाँनिर झुक्काउनको लागि। I am the flower dot dot is vessel, यो चाहिँ फुल चाहिँ भेसलभित्र छ भनेर भनेको छ। इन अन एट इन्टु, अब के हुन्छ यसको उत्तर भन त खै, कतिले कसले जाने हौ? फुल चाहिँ फुलदानी भित्र छ भनेर भन्नुपर्ने छ, के हुन्छ यहाँनिर भन त मलाई? इन हुन्छ, अन हुँदैन। अब तिमीहरूले कुरा बुझिसक्यो होला, म तिमीहरूलाई म रिभाइज गराउँछु। कुनै पनि सर्फेसमा केही कुरा टाँसिरहेछ भने तिमीहरूले अन युज गर्नुपर्छ। कुनै पनि कुराको भित्रपट्टि केही कुरा छ भने तिमीहरूले इन युज गर्नुपर्छ। बाहिरबाट भित्रतर्फ कुनै पनि कुरा तिमीले फालिराख्यौ भने इन्टु युज गर्नुपर्छ। एट भनेको होटेल, हस्पिटल लगायतका कुराहरू तिमीले गर्नुपर्नेछ। स्कुलको ग्राउन्ड, स्कुलको परिसरको कुरा गर्नुपर्नेछ भने एट युज गर्नुपर्छ। प्रिपोजिसन तिमीहरूको क्लियर भयो। अब अर्को क्वेसनमा जाऊँ है। अब हेरौँ, तिमीहरूलाई म एउटा बब्बाल ट्रिक सिकाएर यो गर्ने कुरा सिकाउँछु है। नाइदर my mother, जसले यो भिडियोलाई चाहिँ लाइक गरेको छैन कृपया लाइक गरिदिनु अनि साथीहरूलाई पनि सेयर गरिदिनु। हामीहरूले सबै ग्रामरलाई सरलगै रिभाइज गर्न लागेको छौँ। Neither my mother nor my sisters is or has been have been coming to visit me this summer भनेर भनेको छ। अब यसको करेक्ट फर्म युज गरेर एकदम बबाल तरिकाले तिमीले जिन्दगी नबिर्सिने तरिकाले यसलाई म सिकाउँछु। Neither my sisters nor my, ए होइन के छ यहाँनिर क्वेसन मैले बिर्सेँ फेरि। Neither my mother nor my sisters visiting me this समरमा चाहिँ तिमीले के युज गर्नुपर्नेछ? करेक्ट भर्ब के अरे is are has been have been. अब अरू नसम्झ तिमीले इज र आरमा के हुन्छ भन्ने बुझ। अब तिमीले के एउटा तिमीलाई म यहाँनिर यो कङ्कर्ड भन्ने सब्जेक्टबाट हो, कङ्कर्ड भनेको सब्जेक्ट भर्ब एग्रिमेन्ट। अब यसको रिभाइज हानिदिइहालौँ है, यसलाई चाहिँ हामीहरूले रिभाइज हानिदिइहाल्छौँ नियमसित। तिमीले मजासँग तिमी ढुक्क भएर बस्छ, तिम्रो सब कुरा चाहिँ यहाँ रिभिजन हुन्छ क्लासमा। अब हेर है, कङ्कर्डमा चाहिँ के हो त भनेर भन्दाखेरि राम्रोसँग सम्झ, राम्रोसँग हेर है। यहाँनिर बुक भनेको के हो? बुक भनेको एउटा किताब भनेर भनेको हो। बुक्स भनेको के हो? बुक्स भनेको किताबहरू भनेर भनेको हो, धेरै किताब भनेर भनेको हो, धेरै किताब भनेर भनेको हो। अनि भब भन्ने छ, भब भनेको इज हैन, एम आर वाज वेयर। राम्रोसँग हेर है, राम्रोसँग, तिमीहरूको कहिल्यै पनि बिग्रदैन के यो।
Is, am, are, was, were. ल अब is, am, are, was, were हैन, it, play अनि गो, रन, यो सबै भनेको मेरो भर्ब हो। भर्ब भनेको कुनै पनि क्रियापदलाई चाहिँ भर्ब भनेर भन्छ। यो भिडियो युट्युबमा छ, अफकोर्स छ। अब सुन है, म तिमीलाई राम्रोसँग भन्छु, राम्रोसँग हेर है। जिएफको फोन आएको होइन भाइ, होइन, मेरो त्यस्तो गर्लफ्रेन्डहरू छैन। अब भर्बमा चाहिँ के गर्ने भनेर भन्दाखेरि अब हेर, यदि यो माथिको एउटा सब्जेक्ट छ भने, एउटा जनाउने सब्जेक्ट छ भने तिमीले यस राम्रोसँग सम्झ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ महामन्त्र हो है, महामन्त्र, कङ्कडको महामन्त्र है, कङ्कडको महामन्त्र हो यो। एउटा सब्जेक्ट छ भने तिमीले यस भएको भर्ब युज गर। यस भएका भर्बमा के के परे? इज पर्यो, वाज पर्यो, ह्याज पर्यो, इट्स पर्यो, प्लेज पर्यो, गोज पर्यो, रन्स पर्यो। अब फेरि अर्को के हो त भनेर भन्दाखेरि धेरै जनाउने सब्जेक्ट आयो भने तिमीले के युज गर भनेर भन्दाखेरि यस नभएको भर्ब युज गर। अब यसमा के के युज गर्नु पर्यो तिमीले? यस नभएकोमा के के पर्ने भयो? आर पर्ने भयो, वेयर पर्ने भयो, इट पर्ने भयो, प्ले पर्ने भयो, गो पर्ने भयो, रन पर्ने भयो। राम्रोसँग सम्झ, तिमीले यति कुरा बुझ्यौ भने तिम्रो कङ्कड जम्मै मिल्छ, कहिल्यै पनि बिग्रदैन, इक्जाम क्यान्सल हुँदैन। तिमीहरू चाहिँ होइन, अब त्यो नबस, आफ्नो भ्रममा नबस, अब इक्जाम जसरी पनि हुन्छ। यो भिडियो हेर, यो भिडियो हेरे पछाडि तिम्रो इङ्ग्लिस सबै 100% क्लियर हुन्छ कि। अब यहाँ हेर है, एउटा सब्जेक्ट जनाएको छ भने यस भएको भर्ब युज गर। जस्तै is, was, has, eats, plays, goes, run सबैमा यस लागेको छ। धेरै जनाउने सब्जेक्ट दियो भने यस नभएको भर्ब, अरू तिमीले केही पनि नबुझ के, सिङ्गुलर प्लुरल होइन, singular subject singular verb, plural subject केही पनि नबुझ, यो मैले भनेको कुरा मात्र बुझ, अरू सबै कुरा तिम्रो दिमागबाट फाल्देऊ, मैले तिम्रो 100% क्लियर गराइदिन्छु यो कुरो। अब यहाँनिर हेर्दाखेरि are, were, it, play, go, run कुनै पनि यस नलागेको भर्ब युज भएको। अब हेर तिमीलाई म इक्जाम्पल देखाउँछु। बुक्स भनेर भन्यो भने यहाँनिर सेल हुन्छ कि सेल्स हुन्छ? ल भन त, अब कुन भर्ब लाग्छ यहाँनिर मलाई भन त, क्वेसन गरौँ अब। भन भन छिटो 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 छिटो। लाइभ चाहिँ हाम्रो 10-11 बजीसम्म हुन्छ। बुकसँग सेल लाग्छ। अफकोर्स बुक भनेको चाहिँ हाम्रो किताबहरू भनेर भनेको हो। धेरै किताब जनाउने आइसके पछाडि मैले यस भएको भर्ब युज नगर्ने, यस धेरै जनाउने सब्जेक्ट आयो भने यस नभएको भर्ब युज गर्ने भनेर भनिरहेको थिएँ। त्यही भएर मेरो एसइएलएल सेल हुन्छ भनेर भनिरहेको थिएँ। अब तिमीलाई म अर्को क्वेसन सोध्छु। वाटर भनेर भन्यो भने चाहिँ इज हुन्छ कि आर हुन्छ मलाई भन त बाबु, बाबु नानीहरू। वाटर भयो भने इज हुन्छ कि आर हुन्छ होला नि? 10-11 बजीसम्म अफकोर्स। वाटर भनेको चाहिँ पानी भनेर भने हो, पानीले एउटा कुरालाई जनाउँछ, त्यही भएर मैले यहाँनिर इज लेख्छु, यस भएको भर्ब युज गर्छु। एउटा सब्जेक्ट आयो भने चाहिँ यस भएको भर्ब युज गर्ने भनेर भनिरहेको थिएँ। अब तिमीहरूले यति कुरा तिमीले जानिसक्यौ। अब तिमीलाई फेरि अर्को क्वेसन छु, राम एन्ड श्याम। अब यस्तो सोध्यो भने तिमीले के युज गर्छौ नि? Ram and Shyam has been र have been आयो भने के युज गर्छौ भन त बाबु नानी हो मलाई। राम र श्याम भयो भने के युज गर्छौ तिमीले? ह्याज बिन युज गर्छौ कि have been use गर्छौ? ह्याज बिन। उल्टो भएन, उल्टो केही पनि भएको छैन, मैले जे जे भनिरहेको छु सबै सुल्टो हो। तिमीले बस मलाई विश्वास गरेर आन्सर लेख। अब यसमा के हुन्छ रे? यसमा चाहिँ तिम्रो have been, Ram and श्याममा चाहिँ have been. अब तिमीले जो जो पनि ह्याज बिन लेखिरहेको, राम र श्याम भनेको दुईटा जना आयो, दुईटा जना आए पछाडि के युज गर्ने? माथिको नियम पढ फेरि, अहिले बिर्सने हो। धेरै जनाउने सब्जेक्ट आयो भने यस नभएको भर्ब युज गर्ने, यस नभएको ह्याज बिनमा यस छैन कि have बिनमा छैन, have बिनमा यस छैन, त्यही भएर मैले के युज गरेँ यसमा? राम र श्याम भने पछाडि धेरैजना आयो, मैले have been use गरेँ जसमा यस नभएको भर्ब छ। अब हेर, अब म तिमीहरूले अब मलाई जहाँसम्म लाग्छ, अब दे भनेर भन्यो भने धेरै जनाउने हो होइन, अनि त्यस पछाडि यु भन्यो भने पनि धेरै जनाउने हो, कहिले पनि यु भनेको सिङ्गल नै हुन्छ, जस्तै दे आयो, यु आयो, अनि त्यस पछाडि पिपुल आयो भने तिमीले के युज गर्छौ भनेर भन्दाखेरि यी सबैलाई धेरै जनाउने हुन् यी शब्दहरू, तिमीले यस नभएको भर्ब लगाउँछौ। अब तिमीहरूलाई म यहाँनिर के के नियमहरू भन्छु। अब हेर, जुन चाहिँ सबभन्दा इम्पोर्टेन्ट नियम छ, तिमीलाई बच्चा जस्तो कुरा मैले भर्खर भनिरहेको हो, तिमीलाई आईमा चाहिँ एम हुन्छ अफकोर्स, तिमीलाई मैले बच्चा जस्तो कुरा किन भनिरहेको त यत्र भनेर भन्दाखेरि यो नियम तिमीहरूलाई सोध्दैन परीक्षामा, तिमीहरू 12 कक्षाको परीक्षा दिन्थ्यौ, तिमीहरूलाई यति सजिलो दिँदैन। अब एउटा एकदमै इम्पोर्टेन्ट कुरा सोझ, इम्पोर्टेन्ट कुरा कङ्कर्डबाट इक्जाममा आउने है, यो चाहिँ के हो त भनेर भन्दाखेरि आइदर अर नाइदर नर यदि आउँछ भने मैले पछिल्लो सब्जेक्ट हेरेर एउटा लाउने कि धेरै लाउने भन्ने डिसाइड गर्छु है। अनि त्यस पछाडि अर्को आयो जस्तै अनि एज वेल एज हैन, अनि टुगेदर विथ, अनि विथले दुईवटा कुरा, दुईवटा सब्जेक्ट जोडेको छ भने मैले सुरुको सब्जेक्ट हेरेर कुन भर्ब लगाउने भन्ने डिसाइड गर्छु। ल अब हेर है तिमीलाई, अब म तिमीलाई यहाँनिर एउटा सिकाउँछु। Either Ram or his teachers, is हुन्छ कि आर हुन्छ मलाई, जस्तै होइन इज र आर त धेरै सजिलो भयो। प्ले प्लेज फुटबल, अब के हुन्छ होला मलाई भन त? Either Ram or his teacher, कि त राम कि त उसका गुरुहरूले चाहिँ फुटबल खेल्छन् भनेर भन्यो भने तिमीले के युज गर्नु पर्यो भन त? आइदर अर आयो भने, मैले भर्खर भनेको थिएँ आइदर अर नाइदर नर आयो भने तिमीले पछिल्लोलाई हेर्छौ। पछिल्लोलाई हेर्दाखेरि चाहिँ हाम्रो his teachers भनेको छ, टिचर्स भनेको उसको गुरुहरू भनेर भनेको हो। त्यही भएर तिमीले पछिल्लो हेरे पछाडि यसले धेरै जनायो। अब माथिको नियम सम्झ, धेरै जनाउने सब्जेक्ट छ भने यस नभएको भब युज गर्ने हो। यस नभएका भबहरू भनेको are, were, it, place, go, run यस्ता खालका भए। अब मैले यहाँनिर के लगाउँछु नि भन त? मैले यसमा प्ले लगाउँछु। अब फेरि अर्को नियम हेरौँ है यहाँनिर, Ram along with his friends goes on picnic. अब के हुन्छ भन त मलाई? Ram along with his friends भनेर भनेको छ भने अब पनि हिज फ्रेन्ड्सलाई हेरेर तिमीले his friends भनेको उसको साथीहरू, राम र उसका साथीहरू, राम उसको साथीहरूसँग पिकनिकमा गयो हुन्छ कि गयो हुन्छ भन त? अब तिमीले यहाँनिर गोज लगाउनु पर्यो, कुरा सकिहाल्यो। राम भनेको एउटा जनाको हो। अब माथिको नियम हेर, यदि एउटा जनाउने चाहिँ छ भने, यदि एउटा जनाउने चाहिँ छ भने तिमीले के युज गर्नु पर्यो? एउटा जनाउने छ भने यस भएको भब युज गर्नु पर्यो। यस भएको भब कुन हो यहाँनिर हेर त, राम भन्ने चाहिँ यस भएको भब गोज हो, त्यही भएर मैले गोज युज गरेँ। अब यति कुरा तिम्रो यहाँनिर क्लियर भयो होला। अब चाहिँ यति कुरा तिमीले जान्यौ भने तिम्रो कङ्कर्डबाट लगभग सबै कुराहरू यहाँनिर कभर हुन्छ। अरू क्वेसन्सहरू हामीहरूले हेर्दै हेर्दै जाने बेलामा चाहिँ पढ्नेछौँ। अब तिमीले एउटा नियम सम्झ, एउटा नियम चाहिँ के नियम सम्झ त भनेर भन्दाखेरि every one, someone, everybody, somebody, nobody, nobody, no one, no one, अनि त्यस पछाडि एनी वान, यो सबैले चाहिँ तिमीले यो सबैमा तिमीले यस भएको भब युज गर्नुपर्छ कि नभएको भब युज गर्नुपर्छ भन त? Every one, someone, everybody, somebody, nobody, no one, any one यस्तो खालको आउँदाखेरि तिमीले यसलाई एउटो मान्ने हो कि धेरै मान्ने हो भन त बाबु नानी, जसले भने पनि हुन्छ। यो सबै आयो भने तिमीले यस नभएको भब युज गर्ने भनेर राखन्। एभ्री वान भनेको सबैजना, समन भनेको कोही, एभ्रीबडी भनेको सबैजना, समबडी भनेको केही मान्छेहरू, नोबडी भनेको कोही पनि होइन। यो सबै भयो भने तिमीले यस भएको भब युज गर्ने। यस भएको भब कहाँ युज गर्ने भने हो मैले? एउटा जनाउने सब्जेक्टमा चाहिँ यस भएको भब युज गर्ने भने हो। तर एउटा के नियम छ त भनेर भन्दाखेरि अङ्ग्रेजीमा एभ्री वान भनेर जनाउनु त सबैलाई जनाएको हो, तर सबैलाई जनाए तापनि every one, someone, everybody, somebody, nobody, no one, any one यो जे आउँदाखेरि पनि तिमीले जहिले पनि यसलाई एउटो जस्तो मानेर यस भएको भब युज गर। अर्थात् यसले के के लिने भयो त? अब यसमा तिमीले इज लेख्नु पर्यो, ह्याज लेख्नु पर्यो, होइन, वाज लेख्नु पर्यो, प्लेज लेख्नु पर्यो, रन्स लेख्नु पर्यो, गोज लेख्नु पर्यो, यस्ता यस आउने भबहरू तिमीले युज गर्नु पर्यो। अब म तिमीलाई यहाँनिर सोध्छु एउटा, समबडी are watching me, अब कोही मान्छेले मलाई हेर्दैछ भनेर भन्नु पर्यो भने यहाँनिर is watching हुन्छ कि आर वाचिङ हुन्छ ल भन त तिमीले परीक्षामा भन त? समबडी is watching हुन्छ अफकोर्स है। यसमा चाहिँ अफकोर्स समबडी is हुन्छ। किन भनेर भन्दाखेरि चाहिँ समबडी मैले भर्खर माथि नियम बनाएको छु, यति शब्द आयो भने तिमीले यसलाई सिङ्गो मान्ने र सिङ्गो मानेर त्यही अनुसार तिमीले भब युज गर्ने। अब के गर्छौ तिमीले यहाँनिर समबडी is watching गराउँछौ। अब यति भए पछाडि लगभग तिम्रो सबै कुराहरू क्लियर भयो होला। अब अर्को क्वेसन हेरौँ हामी हामीले यहाँनिर। अब यो प्रश्नको उत्तर चाहिँ के भयो अरे भन त मलाई। फाइनली यो परीक्षामा चाहिँ तिमीलाई के सोध्यो भनेर भन्दाखेरि हामीले यत्रा नियम पढ्यौँ, हाम्रो कङ्कर्डको लगभग सबै कुरा सकिसक्यो। अब तिमीलाई परीक्षामा चाहिँ के सोधियो भनेर भन्दाखेरि 2081 तिम्रोभन्दा एक ब्याच अघिल्लो परीक्षामा नाइदर के भनेर भन्दाखेरि नाइदर my mother, है म तिमीलाई देखाउँछु, neither my mother nor my sisters, मैले माथि लेखेको थिएँ क्या हो, नर my sisters म माथि लेखेको छु है। यो प्रश्न तिमीलाई परीक्षामा के सोधियो भनेर भन्दाखेरि यत्रा नियम जाने पछाडि तिमीले अब परीक्षामा चाहिँ तिमीलाई कहाँ लेखेको मैले यहाँ लेखेको छु neither my mother nor my sisters. अब इज हुँदो रहेछ कि आर हुँदो रहेछ भन त मलाई। Neither my mother nor my sisters, either or neither nor आयो भने पछाडिको हेर्ने भनेर भनेको थिएँ मैले। पछाडिको हेर्ने भने पछाडि मैले माई मदरलाई हेर्नु पऱ्यो कि माई सिस्टर्सलाई? My सिस्टर्सलाई हेर्नु पऱ्यो। My sisters भनेको के हो? मेरा बहिनीहरू भनेको, न मेरी आमा न मेरी बहिनीहरू मलाई भेट्न आउँदैछन् भनेर भन्नुपर्ने हो। त्यही भएर यो सिस्टर्स भन्ने पछाडिपट्टिको हेर्दाखेरि यसले धेरै जनायो। धेरै जनाए पछाडि तिमीले यस भएको भब युज गर्ने कि नभएको? अ भन खै, यस भएको युज गर्ने कि नभएको युज गर्ने भन त खै। यस नभएको भब युज गर्ने, आर युज गर्ने। आरमा यस छैन, इजमा यस छ। त्यही भएर मेरो यसरी यसको आन्सर भएको हो। तिम्रो 3 नम्बर मार्क्स यहाँनिर तिमीले जानिसक्यौ। तिमीले असम्म के के जान्यौ भनेर भन्दाखेरि एडभर्ब जानिसक्यौ, प्रिपोजिसन तिमीले जानिसक्यौ, अब यो कङ्कर्ड पनि तिमीले मिलाउँछौ परीक्षामा। अब अर्को क्वेसन पनि हेरौँ यहाँनिर। जसले भिडियोमा चाहिँ लाइक गरेको छैन कृपया लाइक गरिदिनु होला। जति तपाईँहरू लाइक गर्नुहुन्छ त्यति धेरै नै यो चाहिँ युट्युबले अरूसम्म पुऱ्याउँछ।
हामीले चाहिँ एकदम कम्प्लिटली फ्री अफ कस्ट इङ्ग्लिसको फुल रिभिजन अहिले गरिरहेको छौँ। राति 10-11 बजीसम्म यसलाई गर्नेछौँ हामीहरूले कन्टिन्यू। म खाना खाएर बसेको छु, मस्तसँग सबै कुराहरू क्लियर गर्छु। त्यही भएर साथीहरूलाई सेयर गर्ने, भिडियोमा लाइक गर्ने, यसको इन्गेजमेन्ट बढाउन सबै के के गर्न मिल्छ सबै काम तपाईँहरूले गर्नुहोला। अब हेरौँ यहाँनिर, अब डी नम्बरको क्वेसन हेरौँ। यो प्रश्न तिमीलाई केबाट सोध्छ? तिमीलाई चाहिँ यो भबबाट सोध्छ। ए भबबाट होइन, मोडल भबबाट सोध्छ। You have just had a huge breakfast, you may not, won't, can't, needn't be hungry anymore. अब तिमीलाई यहाँनिर म अर्को कुराको रिभाइज गराउँछु। अर्को एकदमै ब्याड बोय हाम्रो के भन्दाखेरि मोडल भब्स भन्ने ब्याड बोय हो। यसबाट तिम्रो 1 मार्क्स स्योर आउँछ पर्सि परीक्षामा है। अब यो तिमीले भर्खरै खाना खाएका थियौ, you just had a huge breakfast, तिमीले भर्खर खतरा खाना खाएको थियौ, अब त तिमी भोको हुनै सक्दैनौ। You may not, can't, won't र अर्को के सोधेको भनेर भन्दाखेरि अर्को चाहिँ निडन्ट, अर्को चाहिँ तिमीलाई NEEDNT needn't सोधेको। अब यसमा के हुन्छ त? अब तिमीलाई म नियम सम्झाउँछु। ल अब मोडल भर्बको नियम हेर्दै मोडल भर्बको रिभाइज झ्यामझुम म तपाईँहरूलाई मोडल भर्बको सब रिभिजन गराइदिन्छु। परीक्षामा जे आए पनि तपाईँहरूले नबिगार्ने तरिकाले मैले यसको रिभाइज गराइदिन्छु, राम्रोसँग हेर्नु होला है। मोडल भर्ब भनेको गर्न सक्छ, गर्न सक्ला, यस्ता कुराहरूको बारेमा कुरा गर्ने हो। पहिलो छ हाम्रो सबभन्दा फर्स्ट ब्याड बोय के छ त भनेर भन्दाखेरि मस्ट भन्ने ब्याड बोय छ। तिमी जति बेला 100% स्योर हुन्छौ त्यति बेला तिमीले मस्ट युज गर। आज बादल खतरा लागिरहेको छ, पक्कै पानी पर्ला भनेर तिमीले भन्नु पर्यो भने मस्ट युज गर। हाम्रो सेकेन्ड ब्याड बोय छ मे भन्ने। मे भनेको आज केही होला, यस्तो होला भनेर तिमी यदि 50% स्योर छौ भने तिमीले मे युज गर। सुड चाहिँ तिमीहरूले कसैलाई तिमीले यदि एडभाइस दिइरहेको छौ, कसैलाई तिमीले यदि एडभाइस अथवा सजेसन दिइरहेको छौ, तिमीले ए प्लस ल्यायौ परीक्षामा, तिमीले अब साइन्स पढ्नुपर्छ, तिमीले अब इन्जिनियरिङ गर्नुपर्छ भनेर तिमीले कसैलाई भन्यो भने त्यति बेला तिमीले should use गर्नु पर्यो होइन। अनि त्यहाँ पछाडि अर्को छ हाम्रो ब्याड बोय, यहाँनिर के छ भनेर भन्दाखेरि क्यान भन्ने। यो क्यान भन्ने ब्याड बोयले धेरैलाई झुक्काउँछ है। क्यान तिमीले कहाँ युज गर्ने भनेर भन्दाखेरि जति बेला गर्न सक्ने नसक्ने कुरा आउँछ त्यति बेला तिमीले can use गर्ने है। जति बेला कुनै पनि कुरा गर्न सक्ने गर्न नसक्ने कुरा आउँछ तिमीले can use गर्ने, अर्थात् यसलाई तिमीले एबिलिटी भनेर भन्न सक्यौ। अब हेर यहाँनिर, अब जसले पनि यहाँ यो भिडियो हेरिरहनु भएको छ, हामीले इङ्ग्लिसको सरलगै सब कुरा एकदम सर्टमा रिभाइज गर्दैछौँ। तपाईँहरूको टाइम एक सेकेन्ड पनि यो भिडियो वेस्ट गर्दैन। राम्रोसँग हेर्नुभयो भने तपाईँको सबै कन्सेप्टहरू रिभाइज हुन्छ। हामीहरूले ग्रामर सके पछाडि लिटरेचर, फ्री राइटिङ सब कुराहरूलाई हेर्नेछौँ। ल हेरौँ है यहाँनिर। अब तिमीहरूले यो प्रश्नको उत्तर हेर, तिमीले भर्खर खाना खायौ, तिमी त अब भोको हुनै सक्दैनौ, सक्ने नसक्ने कुरो आयो। अब के हुन्छ यसको उत्तर भन त? तिमी भोको हुनै सक्दैनौ भनेर भनिरह, सक्ने र नसक्ने कुरो आएको छ। सक्ने र नसक्ने कुरो आउँदाखेरि can use गर्ने भनेर भने हो। अब हामीले यहाँनिर क्यान र टी छ नि, यो कान्ट भनेको चाहिँ सक्दैनौ भनेर भने हो कि। सक्ने र नसक्ने आए पछाडि के भयो भनेर भन्दाखेरि यसमा you can't be hungry anymore, तिमी त भोको हुनै सक्दैनौ भनेर तिमीले कान्ट युज गर्नुपर्छ। यसको नियम बुझ्यौ नि होइन? अब अर्को क्वेसन गर्दाखेरि हामीले बुझिन्छ। तिम्रो यहाँबाट चाहिँ तिम्रो मोडल भर्बको एक मार्क पनि क्लियर भइसकेको छ। अब हामी जाँदैछौँ नेक्स्ट टपिकमा है। नेक्स्ट टपिकमा जाऊँ। To help me calm down the teacher advised me to put several cabbages in the room where I practice भनेर भनेको छ। मलाई काम डाउन हुनको लागि हेल्प गर्नको लागि the teacher advised me, मलाई चाहिँ टिचरले एडभाइस दिए to put several cabbages in the room, मलाई चाहिँ शान्त हुनको लागि हेल्प गर्नको लागि मेरो गुरुले मलाई एडभाइस दिनुभयो मेरो रुममा त्यो के अरे के राख्न भनेर भन्दाखेरि अब यसमा चाहिँ कुन चाहिँ फर्म करेक्ट हो इनकरेक्ट हो र त्यसलाई कसरी करेक्ट गर्ने त भनेर तिमीले भनेको छ। अब हेर, तिमीलाई यो चाहिँ सबभन्दा गाह्रो सोध्यो क्या फेरि। हेर यहाँ के गाह्रो सोध्यो भन्दाखेरि तिम्रो भबबाट क्वेसन सोधेको छ, चारवटा भब दिया छ, यहाँ चारवटाबाट कुन तिमीले मिलाउने हो, कुन मिस्टेक छ भनेर तिमीले यहाँनिर थाहा पाउनु पर्ने हो। अब यसलाई तिमीले नेपालीमा यसो बुझ्न खोज। काम भनेको चाहिँ शान्त हुनु भने हो, एडभाइज्ड भनेको चाहिँ एडभाइसको पास्ट फर्म दियो तिमीलाई होइन। एडभाइज्ड भनेको चाहिँ मलाई सजेसन दिनुभयो भनेर भने हो, पुट भनेको राख्नु भने हो, प्र्याक्टाइज भनेको चाहिँ प्र्याक्टिस गर्थेँ भनेर भनेको। यो चारवटा मध्ये एउटा मिस्टेक छ, कुन मिस्टेक हो भन त यहाँनिर। अब जो जसले PRACTICE प्र्याक्टाइजको स्पेलिङ मिस्टेक छ, यसमा चाहिँ PRACTICE हुनुपर्छ भनेर भनिरहन्, तिमीहरू एकदमै रङ छौ। यो यस्तो भनेकै होइन, तिमीलाई चाहिँ यहाँनिर भब मिलाऊ भनेर भनेको हो। तिम्रो भबको मिस्टेक छ, तिमीले प्र्याक्टाइजलाई प्र्याक्टाइस लेख्ने होइन। तिमीहरूको त्यो कन्सेप्ट पनि रङ रहेछ भन्ने मैले बुझेँ। PRACTIC practice भनेको चाहिँ अभ्यास भनेर भनेको त्यो नाउन हो, त्यो ब्रिटिस इङ्ग्लिसमा। प्र्याक्टाइज भनेको अभ्यास गर्नु भनेर भनेको त्यो भब हो, यससँग त्यसको कुनै ताल्लुकात छैन। तिमीले प्र्याक्टाइस PRACTICE लेख्यो भने झन् बिग्रन्छ। अब यहाँनिर मिस्टेक प्र्याक्टाइज हो, तिमीले के लेख्नु पर्यो त भनेर भन्दाखेरि मलाई शान्त बनाउनको लागि चाहिँ मलाई टिचरले एडभाइस दिए बन्दाहरू राख्नको लागि जहाँ मैले प्र्याक्टिस गरिरहेको थिएँ भनेर भन्नुपर्ने होला हामीहरूले, होइन? जहाँ मैले प्र्याक्टिस गरिरहेको थिएँ भनेर भन्नु पर्यो कि। अब यसमा चाहिँ मलाई के लागिरहेको भनेर भन्दाखेरि where I use to practice हुन्छ कि जस्तो पनि यहाँनिर छ, तर वेयर I प्र्याक्टाइज्ड लेख्यो भने यसमा सबभन्दा बेस्ट हुन्छ जस्तो मलाई लागिरह। वेयर I practice भन्ने चाहिँ हुन्न यहाँनिर, वेयर I प्र्याक्टाइज्ड भनेर लेख्यो भने यसको आन्सर मिल्छ। सबै कुरा तिम्रो पास्टमा छ होइन, एडभाइज्ड भनेको पनि पास्ट फर्म हो, पुट भनेको पनि पास्ट फर्म हो, तर प्र्याक्टाइज भनेको चाहिँ हाम्रो सिम्पल प्रेजेन्टमा हो। तिमीले चाहिँ यहाँनिर जहाँ चाहिँ मैले प्र्याक्टिस गर्दै थिएँ भनेर भनेको चाहिँ यहाँनिर बेटर हुन्छ जस्तो मलाई लागिरहेको छ। वेयर I was practising, टिचरले चाहिँ मलाई राख्न भने ती बन्दाकोपीहरू जहाँ मैले अभ्यास गरिरहेको थिएँ। अब यसलाई भबको कुरा चाहिँ हेरौँ यहाँनिर। भब भनेको अब यो नेपालीमा अब यसका नियमहरू धेरै छन्। भब भनेको भूतकाल अनि वर्तमानकाल र भविष्यतकाल गरी तीन प्रकारको कालहरू छन्। अब तिमीलाई म यसको बेसिक्सहरू पढाउँछु, भबको म बेसिक्सहरू पढाउँछु, यसलाई म रिभाइज गराइहाल्छु, ढुक्क बस है। अब भबमा तिमीले के के जान्नुपर्ने हो त भनेर भन्दाखेरि सबभन्दा पहिला राम्रोसँग सम्झ है, के सम्झ भनेर भन्दाखेरि अब जस्तै इएटी इट भनेको मेरो प्रेजेन्ट टेन्स हो, एटी एट भनेको मेरो पास्ट टेन्स हो, र इए will it भनेको मेरो फ्युचर टेन्स हो। भने पछाडि प्रेजेन्ट टेन्सले मैले भात खान्छु भनेर भन्ने यसको मिनिङ दिन्छ, अनि एट भन्नेले चाहिँ मैले भात खाएँ भन्ने यसको मिनिङ दिन्छ, अनि फ्युचर टेन्सले चाहिँ मैले भात खानेछु भन्ने मिनिङ दिन्छ। अब यस्ता कुराहरू पढेर हामीहरूले यस्तो खालको क्वेसन चाहिँ यहाँनिर जान्नुपर्नेछ। मलाई चाहिँ शान्त बनाउनको लागि टिचरले मलाई एडभाइस दिए विभिन्न बन्दागोपीहरू राख्न जहाँ मैले प्र्याक्टिस गर्दै थिएँ, वेयर I was practising भनेर चाहिँ तिमीले यहाँनिर इङ्ग्लिस टिचर होइन र यार आन्सर हो जस्तो लाग्छ, राइटिङ मेनिफेस्ट गर गाइज, जहाँ चाहिँ मैले प्र्याक्टिस गर्दै थिएँ भनेर तिमीले यसको आन्सर लेख्यौ भने यसको आन्सर ठिक हुन्छ। वेयर I was practising, म प्र्याक्टाइज गर्दै थिएँ भन्ने मिनिङ भयो कि यसको। म जहाँ प्र्याक्टिस गर्दै थिएँ त्यहाँ चाहिँ मलाई चाहिँ यस्तो राख भनेर चाहिँ मेरो टिचरले मलाई सल्लाह दिए भनेर तिमीले यसको आन्सर लेख्यौ भने यसको आन्सर मिल्छ। अब हेरौँ यहाँनिर एफ नम्बरमा, if you are lost in a snow storm it's best अब a hole sit in it until it stop snowing. अब यसको चाहिँ एउटा नियम छ यहाँनिर। अब यो तिमीले के सोध्यो भन्दाखेरि नयाँ टपिक टु इन्फिनिटिभ र टु इन्फिनिटिभ प्लस र जेरुन्ड भन्नेबाट तिमीलाई नयाँ प्रश्न सोधेको छ। जेरुन्ड भन्ने योबाट तिमीलाई एउटा मार्क्स सोध्छ है। अब यो टपिकलाई पनि एकचोटि रिभाइज गरिहालौँ। यसबाट तिमीलाई परीक्षामा एक मार्क्सको ग्रामर क्वेसन सोध्छ है। अब प्रश्नले के सोधेको भन्दाखेरि त्यो प्रश्नले सोधेको भन्दा बुझ्नुभन्दा अगाडि तिमीले पहिला सुरुमा टुसँग जहिले पनि तिमीले भवन लगाउनुपर्छ है। टुसँग तिमीहरूले भवन लगाउँछौ परीक्षामा, र फर आयो भने तिमीले के गराउँछौ भनेर भन्दाखेरि फर अथवा अफ आयो भने तिमीले भवाइएनजी लगाउँछौ। अब एउटा इक्जाम्पल हेरौँ। I am going to, अब यहाँनिर बिट हुन्छ कि बिटिङ हुन्छ ल मलाई भन त। मैले तिमीलाई पिट्न गइरहेको छु भनेर भन्यो भने यहाँनिर मैले टु आयो, अब मैले बिट लेख्ने कि बिटिङ लेखेँ भनेर भन त मलाई। फ्री राइटिङ पनि हुन्छ हाम्रो। अब तिमीले के युज गर्नु पर्यो, बिट लेख्नु पर्यो। टुसँग जहिले पनि भवन आउँछ। अब त्यहाँ पछाडि अर्को इक्जाम्पल दिन्छु म। We are looking forward to hear हुन्छ कि हियरिङ। अब यसमा के हुन्छ भन त, यो परीक्षा यो प्रश्न जुन मैले तिमीलाई इक्जाम्पल दिइरहेको नि यहाँनिर, यो तिमीहरूको एनइबीले सोधेको क्वेसन हो। We are looking forward to hear हुन्छ कि हियरिङ हुन्छ भन त। अब हामीले भर्खर पढ्यौँ दाइ, तपाईँले भन्नुभएको थियो टुसँग भवन लाग्छ, अफकोर्स यहाँ त हियर हुनु पर्यो हो। यही सोचेर 2078 सालको एनइबीको परीक्षामा, सरी 2079 सालको एनइबीको परीक्षामा धेरैजनाको मार्क्सहरू गएको थियो। टुसँग भवन लाग्छ भन्ने बच्चेबाट पढाएको छ, तर एनइबी बाठो भएर के हालिदियो भनेर भन्दाखेरि त्यो क्वेसन हालिदियो जुन क्वेसनमा यो नियमले कामै गर्दैन। त्यस्ता कुराहरूलाई के भन्छ त्यस्ताहरूलाई अपवादको नियम भनेर भन्छ। अब उसले के भयो त भनेर भन्दाखेरि यो फरवर्ड टु here र हियरिङमा जहिले पनि तिम्रो हियरिङ आउँछ, यो हियरिङ नै आउँछ। नर्मली तिम्रो टु प्लस भवन आउने हो, तर हियरवाला केसमा चाहिँ तिम्रो जहिले पनि हियरवाला केसमा टु प्लस हियरिङ नै आउँछ सधैँ। यो चाहिँ अपवादको नियम हो, यो चाहिँ हाम्रो अपवादको नियम हो। अब तिमीलाई म I am afraid of dot dot losing you भनेर तिमीलाई परीक्षामा सोध्यो भने तिमीले के लेख्छौ? अब भन त, I am afraid to lose र लुजिङ you भनेर सोध्यो भने तिमीले परीक्षामा के लेख्छौ? I am afraid of losing you भनेर लेख्छौ। किन भन्दा अफकोर्स अफ आयो भने तिमीले भवाइएनजी लेख्ने हो। अब चाहिँ तिमीले यहाँनिर एउटा कुरा हेर्नु पर्यो। अब तिमीलाई म यिनीहरूको मिनिङ चाहिँ के हो त यो जेरुन्ड भन्ने तिमीलाई म यो जेरुन्ड भनेको सम्झाउँछु। जेरुन्ड भनेको भर्बमा जहिले पनि तिम्रो आइएनजी आउँछ त्यति बेला यसलाई जेरुन्ड भनेर भनिन्छ। जस्तै एउटा इक्जाम्पल हेर्ने हो भने स्मोक डट डट आइएनजी गर्यो भने स्मोकिङ भनेर भन्यो। Smoking is injurious to health भनेर भन्यो भने चुरोट पिउने काम स्वास्थ्यको लागि हानिकारक छ भनेर यसले भन्यो। अब यसमा जुन चुरोट पिउने काम भनेर भनेको छ, यो चुरोट पिउने काम भनेको स्मोकिङको मिनिङ हो। भने पछाडि जेरुन्ड भनेको जहिले पनि के हुँदो रहेछ भनेर भन्दाखेरि जेरुन्ड सधैँ नाउन हुँदो रहेछ। अब तिमीले कुनै पनि कुरा नाउनको फर्ममा लेख्नुपर्ने छ भने तिमीले आइएनजी लेख्ने हो, र कुनै पनि कुरा तिमीले यदि काम गर्नेवाला कुरा लेख्नुपर्ने छ भने, केही काम तिमीले गर्न गइरहेको भने तिमीले 2 + 1 2 + इन्फिनिटिभ फर्म लेख्नुपर्ने हो, इन्फिनिटिभ फर्म लेख्नुपर्ने हो। अब हेर है, अब चाहिँ यो प्रश्नको उत्तर त अब यहाँनिर गर्ने हालिन्छ हामीहरूले। अब यो नेपालीमा यसलाई पढ्न खोजौँ। अब यो क्वेसनलाई हेरौँ है, एनइबीले के सोध्यो भनेर भन्दाखेरि परीक्षामा तिमीलाई if you are lost in storm, यदि चाहिँ तिमी के भयो त भनेर भन्दाखेरि पानीमा तिमी यदि हरायो भने होइन, यो वाट्सएपमा कल कति हान्यो भने, यदि चाहिँ तिमी पानीमा तिमी चाहिँ यदि हावाहुरीमा चाहिँ यदि तिमी हरायौ भने it's best to dig हुन्छ कि डिगिङ हुन्छ? It's best to dig in the storm. अब तिमीले जति बेला कुनै पनि काम गर्नेवाला छ है, गर्ने कामको कुरा गर्यो भने तिमीले 2 + भवन युज गर। अनि सुन न, तिमीले हेर नि, हेर यहाँनिर हेर है, सुन है, तिमीले यहाँनिर राम्रोसँग हेर। मैले तिमीलाई माथि भनेको थिएँ टु आयो भने भवान युज गर, फर र अफ आयो भने भवान युज गर। तर दाइ हेर्नु त यहाँनिर त टु र भवन अनि भवाइएनजी कुन हुन्छ भन्ने नै क्वेसनले सोधियो त, अनि बेस्टको पछाडि कुन लाग्छ भने त मलाई आइडिया नै छैन। यही कुरा म तिमीलाई भन्दैछु, यही कुरा तिमीलाई म सिकाउँदैछु। अब हेर है, तिमीलाई कुनै पनि काम गर्ने कुरा गर्दैछ भने भर्बको रूपमा यदि कुनै पनि काम गर्ने भनेर भनिरहेछ भने तिमीले टु प्लस भवान युज गर। यदि कुनै पनि कामलाई नाउनको रूपमा दिएको छ, नाम शब्दको रूपमा दिएको छ भने तिमीले भवाइएनजी युज गर। यदि तिमी हावाहुरीमा हरायौ भने तिमीले भुइँमा खन्नुपर्छ भनेर भनेको छ, खन्नुपर्छ भने पछाडि यहाँनिर काम गर्नेवाला कुरा गरेको हो, त्यही भएर तिमीले यहाँनिर it's best digging होइन, it's best to dig in the storm भन्ने यसको करेक्ट आन्सर हुन्छ है। यसरी तिमीले यसको 2 प्लस भवन आन्सर मिलाउनुपर्छ। अरू क्वेसनहरू हामीले यस पछाडिका अन्य कुराहरू गर्ने बेलामा सल्भ गर्नेछौँ, अहिले यति बुझ है। डिगिङ भनेको खन्नु भनेर भनेको हो। अब सुन, डिगिङ भनेको तिमीलाई म ल एकजनाले डिगिङको इक्जाम्पल दिनु दाइ भनेर भन्यो, डिगिङको इक्जाम्पल तिमीले झुक्क्यौ है, ल म तिमीलाई सिकाइहाल्छु भर्खर, चिन्तै नगर भाइ। ल digging to dig is very good for health. अब खन्नु भनेको स्वास्थ्यको लागि राम्रो छ, खन्ने काम गर्नु भनेको स्वास्थ्यको लागि राम्रो छ। अब चाहिँ यहाँनिर के युज हुन्छ भन त मलाई, to dig is very good for health हुन्छ कि digging is very good for health हुन्छ भन त मलाई? लिटरेचर पनि भनिदिन्छु, ढुक्क बस। अब भन त यहाँनिर के हुन्छ, डिगिङ हुन्छ कि टु डिग हुन्छ यसमा भन न। खन्ने काम गर्नु भनेर नामको रूपमा तिमीले यहाँनिर भन्नुपर्ने हो। माथि पो तिमीले खन्नुपर्छ भनेर भनिरहेको थियौ, त्यही भएर तिमीले टु डिग भनेर युज गरे हो। अब तिमीले यहाँनिर खन्ने काम गर्नु भनेको स्वास्थ्यका लागि राम्रो हो भनेर भन्नुपर्ने छ, त्यही भएर तिमीले यहाँनिर digging is very good for health भनेर नामको रूपमा यसलाई युज गर्नु पर्यो। यहाँ चाहिँ नामको रूपमा युज भयो, नामको रूपमा युज भयो, नामको रूपमा चाहिँ युज भयो। तर माथि चाहिँ हाम्रो केसको रूपमा आएको थियो त भनेर भन्दाखेरि टु प्लस यो चाहिँ काम गर्नुपर्छ वाला सेन्समा चाहिँ यो आएको थियो। यसरी तिमीले टु प्लस भवनवाला पनि अब कुराहरू बुझिसकेको होला। केही केही फिक्स शब्दहरू छन् जुनसँग टु प्लस भवन आउँछ कि भवान्सी आउँछ भन्ने पहिले निर्धारण भइसकेको हुन्छ। त्यसको कुरा चाहिँ मैले अर्को अर्को गर्दिनँ, अब त्यो धेरै झमेलो हुन्छ होइन, अहिले छोडिदिउँ। अब हामी रिभाइज गरिराखौँ, के अब डिटेलमा जाने। तिमीहरूले चाहिँ यदि हाम्रो अनलाइन क्लास पढ्थ्यौ भने म त्यो सबै कुराहरू चाहिँ तिमीहरूलाई प्रोभाइड गर्थेँ। अहिले चाहिँ कन्फ्युजन हुन्छ, त्यही भएर म त्यतातिर जाँदिनँ। अब एकदमै बब्बाल टपिक आएको छ, एकदमै बब्बाल टपिक कन्जङ्सन। कन्जङ्सन यसलाई कनेक्टिभ पनि भनेर भन्छ। एकदमै बबाल टपिक हो यो, यसलाई रिभाइज गरौँ। अब तिमीलाई एनइबीले यसबाट पनि तिमीलाई के सोध्छ भनेर भन्दाखेरि 1 मार्क्सको क्वेसन जहिले पनि सोध्छ। अब यो 1 मार्क्सको फिक्स गरौँ। असममा हामीले के के पढ्यौँ भनेर भन्दाखेरि हेर्छौँ भने असममा हामीहरूले एडजेक्टिभ एडभर्बको 1 मार्क्स हामीहरूले जानिसक्यौँ, प्रिपोजिसनको 1 मार्क्स हामीले जानिसक्यौँ, कङ्कर्डको सब्जेक्ट भर्ब एग्रिमेन्टको हामीले 1 मार्क्स जानिसक्यौँ, अनि त्यस पछाडि यो मोडल भर्बको 1 मार्क्स हामीले जानिसक्यौँ, हामीले भर्बको 1 मार्क्स पनि जानिसक्यौँ, हामीले टु इन्फिनिटिभ र जेरोनको 1 मार्क्स पनि जानिसक्यौँ। अब हामी आएको छौँ कन्जङ्सन र कनेक्टिभमा। अब हेरौँ यहाँनिर है, अब हेरौँ यो कन्जङ्सन र कनेक्टिभको बारेमा हेरौँ। कन्जङ्सन भनेको नेपालीमा संयोजक भनेर भनेको हो। अब संयोजक भनेको दुईटा वाक्य या शब्द जोड्ने शब्दलाई चाहिँ हामीहरूले कन्जङ्सन भनेर भन्छौँ।
है, कन्जङ्सन भनेर भन्छौँ। अब हेर यहाँनिर, जस्तै म र राम स्कुल गयौँ भनेर भन्यो भने यो र भन्ने जुन शब्द छ, रको इङ्ग्लिसमा मिनिङ हुन्छ एन्ड भन्ने, यो चाहिँ मेरो कन्जङ्सन हो, कन्जङ्सन हो। अब अर्को तिमीलाई म इक्जाम्पल दिन्छु। म स्कुल गएँ, स्कुल बन्द थियो, यो दुईवटा वाक्यलाई चाहिँ तिमीले यो जोड त एउटा कन्जङ्सन युज गरेर। पैसाको लागि पढा हो भनेर भनिरहेको छ एउटा भाइले। Yes of course, money is everything bro, पैसा नभइकन चामलको बोरा आउँदैन। ल भन त, म स्कुल गएँ तर स्कुल बन्द थियो, तिमीले चाहिँ यहाँनिर तरले जोड्यौ है, तरले चाहिँ तिमीले यहाँनिर जोड्नु पर्यो। अब यसलाई इङ्ग्लिसमा लेख्छु म, I went to school, school was closed भनेर भन्यो भने म school sorry I went to school but school was closed भनेर यसको आन्सर लेख्नु पऱ्यो। अब तिमीलाई म अर्को सिकाउँछु, एउटा अल्दो भन्ने एउटा कुरा चाहिँ सिकाउँछु है म तिमीलाई। We had raincoat, we got wet in rain. अब तिमीलाई म धेरै इम्पोर्टेन्ट कुरा यहाँनिर भन्दैछु, राम्रोसँग हेर। तिमीले यदि तिमी यहाँनिर चाहिँ हुन्छ नि यो गफमा भुल्यौ भने चाहिँ तिम्रो एकदमै इम्पोर्टेन्ट कुरा यहाँनिर छुट्नेवाला छ। त्यही भएर यहाँनिर आफ्नो तन मन धन त तिमीले लगाउनै पर्दैन, तिमीले बस आफ्नो मन लगाएर हेर है। यो तिमीले बुझ्यौ भने परीक्षामा राम्रो मार्क्स आउँछ, बुझेनौ भने यसबाट बिग्रन्छ। हामीसँग रेनकोट थियो तैपनि हामीहरू पानीमा रुझ्यौँ भन्यो भने के युज गर्ने हो, कुन सेट हो सर? यो चाहिँ हाम्रो एनइबीले सोधेको 2080 को 81 को सेट हो है, पास्ट इयरमा एनइबीले सोधेको क्वेसनको ग्रामरको सेट हामीहरूले। अब तिमीले यसमा अल्दोले यसलाई जोड्नुपर्छ। हामीसँग रेनकोट भए तापनि हामीहरू पानीमा रुझ्यौँ है। अब हामीसँग रेनकोट भए तापनि भने पछाडि मैले although we had raincoats we got wet in rain भनेर मैले लेख्छु। अब यस पछाडि तिमीले यसमा अल्दोको साटो अझ दुईवटा कुरा युज गर्न सक्थ्यौ, इन स्पाइट। दाइ फ्री राइटिङ पनि, दाइ फ्री राइटिङ पनि सिकाउँछु म, ढुक्क बस न। जसले पनि भर्खर अहिले भिडियो हेर्दैछ नि राइट now, अहिले चाहिँ जसले भिडियो हेर्दैछौ नि, हामीहरूले चाहिँ ग्रामरको 15 मार्क्स अहिले गर्दैछौँ, एनइबीले सोधेका क्वेसन्सहरू सबै गर्दैछौँ। त्यहाँ पछाडि हामीले फ्री राइटिङ पढ्नेछौँ, रिभाइज गर्नेछौँ, त्यहाँ पछाडि हामीले लिट्रेचर पनि सब कुरा पढ्नेछौँ। त्यहाँ पछाडि मैले तिमीहरूलाई मेरो प्रिबोर्डको पेपर पनि देखाउँछु। अनि त्यस पछाडि यही नै हो, त्यही भएर हामीले सबै कुरा पढिन्छ यहाँनिर, त्यही भएर ढुक्क बस क्या। अब हामीहरू चाहिँ पानी भए तापनि हामीले पानीमा भिजौँ भनेर चाहिँ हामीले यदि इन्स्पाइट अफ र डिस्पाइटले यदि यसलाई जोड भनेर तिमीलाई परीक्षामा सोध्यो भने अब यहाँनिर तनाव हुन्छ। अल्दोको मिनिङ भनेको पनि तापनि हो, इन्स्पाइट अफको मिनिङ पनि हाम्रो तापनि हो, अनि डिस्पाइटको मिनिङ पनि मेरो तापनि नै हुन्छ। तर अल्दो जहाँ युज गरिन्छ त्यही तरिकाले इन्स्पाइट अफ र डिस्पाइटलाई युज गर्न पाइँदैन। जसरी हामीले अल्दोलाई युज गर्छ त्यसरी हामीले इन्स्पाइट अफ डिस्पाइटलाई युज गर्न पाउँदैन। र गई म तिमीलाई यहाँनिर राम्रोसँग बुझाउँछु यो कुरा। यो कुरा बुझिएन भने परीक्षामा झ्यामझुम मार्क्स गइहाल्छ। एकदम सजिलो क्वेसन हो यो, यसबाट मार्क्स बिग्रियो भने त अनि कसरी पास हुने हो। इन्स्पाइट अफ पछाडि जहिले पनि नाउन फ्रेज आउनुपर्छ, इन्स्पाइट अफ पछाडि जहिले पनि नाउन आउनुपर्छ, डिस्पाइट पछाडि पनि जहिले पनि नाउन आउनु पाउँछ, अल्दो पछाडि चाहिँ हाम्रो सेन्टेन्स आउन पाउँछ, सेन्टेन्स आउन पाउँछ। अब दाइ के भने अब यसले, तपाईँले त अचम्मको कुरा लेख्नुभयो यहाँ भनेर भन्नुहुन्छ तपाईँहरूले मलाई। अब यो प्रश्नलाई तिमीलाई परीक्षामा यो प्रश्न देख है, यो प्रश्नलाई चाहिँ तिमीलाई म तिमीलाई यहाँनिर बुझाइहाल्छु कुरा, टेन्सन गर्दै नगर। We had raincoats we got wet in the rain भन्नेलाई तिमीले अल्दो भनेर भने भए त तिमीले although we had raincoats comma we got wet in rain भनेर लेख्थ्यौ, तर तिमीलाई इन्स्पाइट अफ अथवा डिस्पाइटले यसलाई बनाई भनेर भन्यो भने तिमीले कसरी गर्ने त? अब यहाँनिर आपत भयो। अब जसले यसको बनाउन ट्राई गर्छ, ल भन त, यसको भन त, we got wet in rain भनेर लेख्न पाउँछ, ल पाउँछ। यसको आन्सर पाउँछ त इन्स्पाइट अफ डिस्पाइट लेखेर बनाउँदा को कोले बुझिया यसको आन्सर? अनि जति धेरैले नबुझिया हुन्छन्, अब धेरैले बुझ्या छैन होला अफकोर्स होइन, म तिमीलाई बुझाइदिइहाल्छु यसको। अब यो कुरेर बस्न पनि आपतै हुन्छ। अब जसले सोचिराख्ने यसको answer, in spite of we had raincoats we got wet in the rain, यो सोच्ने मान्छेहरूको रङ छ, उसले एक मार्क्स पनि पाउँदैन। Despite we had raincoats we got wet in the rain जसले सोचेको थियो उसको पनि रङ छ, उसले पनि एक मार्क्स पनि पाउँदैन। तर तिमीले यहाँनिर डिस्पाइटको ठाउँमा तिमीले अल्दो लेख्थ्यौ भने चाहिँ तिम्रो मिल्थ्यो, अल्दो भने चाहिँ तिमीले राइट हुन्थ्यो, तर तिमीले यहाँनिर यत्तिकै डिस्पाइट लेखिदियौ भने तिम्रो फेरि यहाँनिर रङ हुन्छ। अब दाइ किन झुक्काउनु भएको तपाईँले? अब म तिमीलाई यसको सिक्रेट सोर्स भनिदिइहाल्छु। इन्स्पाइट अफ र डिस्पाइट भनेर तिमीलाई तोकेर भन्यो भने, इन्स्पाइट अफ अथवा डिस्पाइट नै युज गर भनेर तिमीलाई तोक्यो भने बिचमा तिमीले the fact that भनेर लेख, the fact that भनेर लेख। अब यसरी तिमीले लेख्यौ भने तिम्रो बिग्रँदैन है। अब मैले माथिको आन्सरलाई गर्छु। डिस्पाइट पछाडि मैले we had raincoats त लेखेको थिएँ, तर मैले अब यसको बिचमा मैले the fact that लेखेँ भने मेरो बल्ल आन्सर मिल्छ। Despite the fact that we had raincoats we got wet in rain भनेर लेख्यौ भने तिम्रो आन्सर बल्ल राइट हुन्छ। कुरा बुझेको कसले बुझ्यो यसको? अब फेरि यसलाई इन्स्पाइट अफले बनाऊँ। इन्स्पाइट अफ the fact, अब विशालले भनेर नाउन हुनुपर्छ होइन दाइ त्यहाँ, एकदम यहाँ चाहिँ हामीले नाम युज गर्नु पर्यो। In spite of the fact that we had raincoats we got wet in the rain भनेर तिमीले यसरी चाहिँ तिमीले लेख्यौ भने बल्ल तिम्रो यसको आन्सर राइट हुन्छ। अब धेरैजनाले बुझिरह होला होइन, को कोले बुझिरह, यो जेरुन्ड बनाउने हो भने पनि यसको आन्सर मिल्छ। अब यो जसले यहाँसम्म बुझ्यो नि तिमीहरूले यहाँभन्दा धेरै दिमागै नलाऊ, जसले चाहिँ अलि बढी बुझिरह नि बिग ब्रेनवाला मान्छेहरूले उनीहरूले चाहिँ यहाँ पछाडिको कुरा हेर है। अब जसले हल्का बुझ्न बढी खोजिरह उनीहरूले चाहिँ कसरी बनाउन मिल्छ भने यसको अर्को तरिका डिस्पाइट प्लस we had. अब सुन, जसले झुक्किन्छ जस्तो लाग्छ उसले यहाँबाट उता नहेर है, यो कुरा चाहिँ तिमीले एकछिन चुप्प लाएर मैले जे जे भन्छु त्यो कुरालाई नभनिकन दिमागबाट फालेर हाल। डिस्पाइट we ह्याडलाई तिमीले सब्जेक्ट फालेर भबलाई जेरुन्ड बनाउने हो भने the fact that लेख्न नि पर्दैन। यो कुरा चाहिँ जसले बुझ्छु जस्तो लाग्दैन उनीहरूले यो कुरा नगर है, फेरि यो ट्राई गर्ने अनि परीक्षामा बिगार्ने हो भने एकदम सजिलो गरी पाउने एक मार्क्स पनि तिम्रो हातबाट फुत्कन्छ। जेरुन्डवाला मेथड है, जेरुन्डवाला मेथड फर इन्स्पाइट अफ र डिस्पाइटवाला कुरा म गर्दैछु। जेरुन्डवाला मेथड चाहिँ कसरी गर्ने, इन the fact that नलेखिकन कसरी गर्ने भन्ने कुरा। सुन न सुन, अब खलबलिन त खलबलिन न, जसले चाहिँ अलि बढी बुझिरह उनीहरूले। अब कसरी गर्ने भन्दाखेरि डिस्पाइट we भन्ने सब्जेक्टलाई मैले फाल्छु र ह्याड भन्नेलाई चाहिँ जेरुन्ड बनाउने कसरी हो, कसरी भन त खै। डिस्पाइट ह्याड भन्नेलाई मैले आइएनजी थपेँ भने यसको जेरुन्ड कस्तो हुन्छ, यो चाहिँ भिआइएनजी ह्याभिङ हुन्छ। Despite having raincoats we got wet in rain, यसरी तिमीले बनाउन, मैले भर्खर यो कुरा भने यहाँ मैले एक्सप्लेन गर्दिनँ। यसरी तिमीले जाने खाऊ भने यो पनि 100% करेक्ट हुन्छ। अब तिमीले यहाँनिर कुरा बुझ्यौ होला, despite the fact that we had raincoats लेख्यो भने पनि we got wet in the rain लेख्यो भने पनि 100% करेक्ट हुन्छ। अब तिमी सबभन्दा कन्फ्युज हुन्छ लाग्छ भने यो तरिका युज गर, जाने हो जस्तो लाग्छ भने यो तरिका युज गर। यसरी हामीहरूले यो कनेक्टिभबाट पनि सब कुराहरू हामीले पानी पानी पारिसकेका छौँ है। अब यहाँनिर हेरौँ, यहाँनिर सिलेक्ट the close. अब क्वेसनले के, अब यनिबीले सोधेको क्वेसन हेरौँ है। यनिबीले सोधेको क्वेसन नि अब सजिलै होला। यनिबीले सोधेको क्वेसन चाहिँ के रहेछ त भनेर भन्दाखेरि पोहोर साल यो टपिकबाट यनिबीले सोधेको क्वेसन हेरौँ यहाँनिर। अब she left the clothes out it was raining, ल हेर है, she left the clothes out it was raining भनेर तिमीलाई परीक्षामा सोधेको रहेछ। भित्रपट्टि चाहिँ कनेक्टिभली युज गर भनेर भनिरहेको। अब उनले चाहिँ कपडा बाहिर छोडिन्, बाहिर पानी परिरहेको थियो। अब के गर्नु पर्यो, बाहिर पानी परिरहे तापनि, तापनि युज गरेँ मैले, तापनि युज गर्दा बित्तिकै कि त तिमीले अल्दो युज गर्न पाउँछौ, सबभन्दा बेस्ट यही नै हो, र जाने हौ भने तिमीले डिस्पाइट अथवा इन्स्पाइट अफ युज गर्न पनि पाउँछौ। अब बाहिर पानी परे तापनि उनले कपडा बाहिरै छोडिन् भनेर भनेको छ, भने पछाडि मैले कसरी लेख्नु पर्यो, Although it was raining, she left the clothes out भन्ने भइहाल्यो। बाहिर पानी परिरहे तापनि उनले चाहिँ कपडाहरू बाहिरै छोडिन् भनेर मैले यसको आन्सर लेखेँ। अब जसले यसको आन्सर बुझ्छ, डिस्पाइटबाट तिमीलाई यदि डिस्पाइटबाट नै बनाई भनेर तोक्यो भने, बनाई भन्यो भने कसरी हुन्छ मलाई तिमीहरूले लाइभ च्याटमा भन। यो जान्यो भने हामीले यो यसबाट पनि एक मार्क्स पाउँछ। इम्पोर्टेन्ट च्याप्टर सबै छ है, भन त। ल आन्सर यहाँनिर लेखिरहेको छन्। कमा इम्पोर्टेन्ट हो नि अफकोर्स। अब हेर है, कमा त एकदम इम्पोर्टेन्ट हो है, तिमीले यहाँनिर कमा बिर्सन हुन्न। तिमीले यहाँनिर फुल स्टप लगायो भने तिमीले आलु खान्छौ फेरि। Although it was raining she left, यसो लेख्यो भने उसले आलु खायो है फेरि, आलु ठुलो आलु अझ है, ठुलो आलु खान्छ, 1.5 नि पाउँदैन। यो तिमीले यहाँ डटले, अब हेर त तिमीले आफै भन न, दुईवटा वाक्य जोड भने अनि तिमीले बिचमा अनि यो के अरे डट लेख्यौ भने त अनि आलु खाइहाल्ने भयो के अरे। त्यही भएर तिमीले यहाँ कमा लगाउनु पऱ्यो कि, तिमीले दुईवटा वाक्यलाई जोडे हो भने त त्यही भएर कमा लगाउनु पऱ्यो। यसो गऱ्यो भने तिमीले आलु खान्नौ बल्ल है। अब डिस्पाइटबाट बनाउनु पऱ्यो भने कसरी बनाउने, despite the fact that it was raining she left the clothes out भन्ने करेक्ट आन्सर भयो। ल अब हामीहरू यसको आन्सर पनि हामीले जानिसकेका छौँ। अब हामीहरूले पढ्दैछौँ यच नम्बरको क्वेसनमा हामीहरू जाँदैछौँ। अब हामीहरूले जान्ने भनेको रिलेटिभ प्रोनाउनलाई हामीहरूले रिभाइज गर्दैछौँ। एक मार्क्स हामीहरूलाई रिलेटिभ प्रोनाउनबाट पनि। अब रिलेटिभ प्रोनाउन भने के हो त दाइ भनेर भन्दाखेरि हु भने हो भने चाहिँ जो मान्छे भनेर भनेको हो, विच भनेर भने हो भने चाहिँ जुन कुरा भनेर भनिरहेको छ हो विच भनेको। अनि त्यस पछाडि होम भनेको छ भने जोसँग भनेर भनेको हो, जोसँग अथवा यसको मिनिङ जसलाई पनि हुन्छ, जसलाई भन्ने पनि हुन्छ। हुज भनेको जसको भन्ने मिनिङ हुन्छ। अनि त्यस पछाडि अरू के छ भन्दाखेरि वेयर भनेको जहाँ भन्ने छ है, तिमीलाई याद छ नि यो सबै।
ल अब हेर, अब हामीहरूले क्वेसनहरू गर्छौँ। अब म तिमीलाई एउटा क्वेसन सोध्छु, क्वेसन सोधे पछाडि चाहिँ तिमीले यहाँनिर बुझ्यौ भने अनि म झ्यामका झ्याम तिमीहरूलाई यो गराइहाल्छु अनि हाम्रो सकिहाल्छ यो कुरा पनि। अब I am living in the town, this town has a tower. म एउटा सहरमा बसिरहेको छु, यो सहरमा टावर छ। तिमीलाई रिलेटिभ प्रोनाउनले यसलाई जोड भनेर भन्यो। अब तिमीले नेपालीमा कसरी गराउँछौ भनेर भन्दाखेरि म त्यो सहरमा बसिरहेको छु, वेन भन्ने पनि हुन्छ है। वेन भन्ने चाहिँ जति बेला भन्ने हुन्छ, जति बेला भनेको टाइमको कुरा गर्नु पऱ्यो भने जति, यो चाहिँ जहाँ भनेको प्लेसको कुरा गर्नु पऱ्यो भने तिमीले यहाँनिर युज गर्नु। टाइम जोसँग भन्ने भइहाल्यो, जसको भन्ने पनि भइहाल्यो। ल अब हेर, अब तिमीहरूले यसमा ध्यानसँग हेर, I am living in the town, this town has a tower. अब म त्यो टाउनमा बस्दैछु, I am living in the town भनेर यसलाई सेम सार। अब के हुन्छ यहाँनिर, I am living in the town where has a tower, where it has a tower भनेर यहाँनिर लेखिरहेको छन्। Where it has a tower भन्दा पनि where there is a tower भनेर यसमा लेख्नुपर्छ। There is a tower in this town भनेर मैले क्वेसन मिलाएँ। फेरि तिमीहरूलाई मैले यो क्वेसन चाहिँ मैले उल्टो लेखाएको छु, अलगा झुक्काएर लेखाएको छु। I am living in the town, there is a tower in this town भनेर क्वेसनले सोधेको। अब तिमीले यसलाई बनाउनु पऱ्यो भने I am living in the town, म त्यो सहरमा बसिरहेको छु, कमा लगाऊ, where there is a tower भनेर तिमीले लेख्छौ। दाइ अनि यो इन this town फेरि लेख्ने हो कि होइन? ध्यानसँग हेर, तिमीले के भनेको भनेर भन्दाखेरि 4 नम्बरको समरीमा की पोइन्ट्स भनेर लेख्नुपर्छ। अब तिमीले वेयर लेख्दा बित्तिकै इन this टाउनको काम सकिसकेको छ। तिमीले दुईटा वाक्य जोडिराखौ र वेयर लेख्दा बित्तिकै इन this टाउनको काम सकिसक्यो। तिमीले यहाँनिर त्यही भएर इन this town नलेख्या हो। म तिमीलाई अझ एउटा इक्जाम्पल सोध्छु है। I am meeting him today अथवा I met him today, I met a person today, he is a doctor. यो तिमीलाई सोधेको क्वेसनले है। यस्तै क्वेसन आउने हो कि इजी, ए चिल भएर बस। I met a person today, he is a doctor भनेर तिमीलाई रिलेटिभ प्रोनाउन युज गर भनेर सोध्छ। अब भन त के हुन्छ, भन अब यसको उत्तर कसरी हुन्छ? मैले त्यो मान्छेलाई भेटेँ जो एउटा डक्टर हो भनेर भने पछाडि मैले यहाँनिर हु भन्ने युज गर्नु पर्यो। अब के हुनुभयो यसको उत्तर? I met a person today, comma लगाउने, फेरि यहाँ फुल स्टप लगाउने होइन, हु भनेर लेख्नु पर्यो मैले, is a doctor, जो एउटा डक्टर हो भनेर मैले यसको आन्सर लेख्नु पर्यो। यो चाहिँ मेरो 100% करेक्ट आन्सर भयो। अब म तिमीहरूलाई एनइबीले को सोधेको रहेछ त भन्ने क्वेसन देखाउँछु है। There is someone at the door, he wants to speak to George. अब धेरै सजिलो क्वेसन, भर्खर पढेको कुराले तिमीले जानिहाल्छौ कि यो। There is someone at the door, डोरमा कोही आएको छ, ढोकामा कोही मान्छे आएको छ, he wants to speak to George, उसले चाहिँ जर्जसँग कुरा गर्न चाहन्छ। There is someone at the door, he wants to speak to George, तिमीले यसलाई रिलेटिभ प्रोनाउनबाट जोड्नुपर्ने। अब हेर, अब कसरी गराउने भनेर भन्दाखेरि ढोकामा एउटा मान्छे आएको छ, ऊ जर्जसँग बोल्न चाहन्छ। अब कसरी हुन्छ यसको भन त? There is someone at the door who wants to speak. हो मिलाइहाल्यौ, तिम्रो त एक मार्क्स फेरि पनि आइहाल्यो, तिमीहरू त फेल हुन्छु भनेर भन्छौ कि मलाई अचम्म लाग्छ। यति सजिलै गरी तिमीहरूले मिलाइराखौ, तिमीहरू भने चाहिँ फेल हुन्छु भन्दै डराउँदै आत्तिएर झन् इक्जाम हुने भयो भनेर सातो पुत्लो उडाएर मैले तिमीहरूलाई ग्रामरको यत्रो भर्खर भर्खर हेर न, भर्खर भर्खर यत्रा नियमहरू हामीले जानिसकियो कि यत्रो 10 मार्क्सका क्वेसनका नियमहरू हामीले यहाँनिर जानिसकियो। अब परीक्षामा यही क्वेसन आयो कि मैले बनाएको पनि होइन, यो सजिलो लाग्ला तिमीहरूलाई, परीक्षामा यस्तै आउँछ। There is someone at the door, vocabulary पनि टेन्सन नगर, भोकाबुलरी पढाइहाल्छु म। There is someone at the door, अब हिको ठाउँमा मैले हु लेख्छु, कमा लगाऊ यहाँनिर, there is someone at the door who wants to speak to George भनेर लेख सकिहाल्यो। ढोकामा कोही मान्छे छ जो जर्जसँग कुरा गर्न चाहन्छ, जर्ज नाम गरेको मान्छेसँग कुरा गर्न भनेर भनेको हो। यो आन्सर हाम्रो करेक्ट भइसक्यो। ल दाइ एबिसिडी, फेरि एबिसिडी म तिमीलाई फेरि तिमीले यो भिडियो लाइभ सकिसके पछाडि फेरि हेर्न पाउँछौ बहिनी, त्यति बेला हेरे है। अब हेर, अब आई नम्बरमा चाहिँ तिमीलाई सोधेको छ active passive voice. Oh no, active passive भोइसबाट तिमीहरूलाई एक मार्क्स सोध्छ र मैले तिमीहरूलाई यो बुझाएर चाहिँ सक्दिनँ है, यसको रिभिजनमा एकदम सर्टमा गराउँछु, तर धेरै कुरा चाहिँ यसबाट बुझाएर सकिँदैन, किन भन्दा एकदमै यो ब्याड बोय टाइपको क्वेसन हो है। एक्टिभ प्यासिभ भोइसको लागि चाहिँ सरलग एक घन्टा धेरै कुराहरू पढ्नुपर्छ, त्यही भएर म तिमीलाई यसो हल्का फुल्का भनिदिइहाल्छु एक्टिभ भोइसको बारेमा। नेपालीमा तिमीले कुनै पनि मान्छेले काम गरेको छ भनेर तिमीले त्यो काम गर्ने मान्छेलाई प्रधान बनाएर केही कुरा भन्दैछौ भने त्यसलाई भनिन्छ कर्तृवाच्य, हैन? मेरो कपाल त मिलिरह नि हैन? ल ल, अब कुनै पनि काम एउटा मान्छेले गर्दैछ भनेर तिमीले भन्नुपर्ने छ भने त्यसलाई भनिन्छ कर्तृवाच्य, अर्थात् त्यसलाई एक्टिभ भोइस भनेर भनिन्छ। I am eating food भनेर भन्यो भने यो चाहिँ मेरो एक्टिभ भोइस हो। अनि हेर अर्को हेरौँ है, प्यासिभ भोइस। प्यासिभ भोइसमा चाहिँ कामलाई इम्पोर्टेन्स दिइन्छ, कामलाई इम्पोर्टेन्स दिइन्छ, अर्थात् मद्वारा खाना खाइँदैछ, खाना मद्वारा खाइँदैछ, food is being eaten by me भन्यो भने तिमीले के युज गर्नु पर्यो भनेर भन्दाखेरि यस्तो बेलामा यसलाई तिमीले प्यासिभ भोइस भनेर भन्नु पर्यो। अब परीक्षामा तिमीले यति सिम्पल जानेर हुँदैन। अब तिमीलाई म एक दुईवटा क्वेसन सोध्छु, जसले मिलाउँछ उनीहरूले चाहिँ जाने रहेछ भन्ने बुझ्छु है म। ल, राम किल्ड रावण भयो भने के हुन्छ त? राम किल्ड रावणलाई चाहिँ मलाई प्यासिभ बनाउनु पर्यो भने के हुन्छ भन त? अब सबभन्दा पहिला तिमीले के युज गर्नु पर्यो भन्दाखेरि टेन्सको कुरा जान्नु पर्यो। टेन्स तिम्रो सेम हुनुपर्छ। अनि तिमीलाई म के के ट्रिक्सहरू भन्छ यहाँनिर, ट्रिक्स एकदम सर्टकट लभली ट्रिक्सहरू म तिमीलाई भन्छु है। यति लभली कि तिम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि यति लभली छैन होला, म त्यति लभली ट्रिक्सहरू म यहाँनिर भन्दैछु। अब हेर, भोलि पनि रिभाइज हुन्छ अफकोर्स, म भोलि रिभाइज गराइहाल्छु। अब हेर है, एक नम्बर ट्रिक भनेको पास्ट टेन्स छ भने मैले प्यासिभमा बदल्दाखेरि, पास्ट टेन्स छ भने चाहिँ मैले प्यासिभमा बदल्दाखेरि चाहिँ was were plus verb three लेख्छु। राम्रोसँग हेर, फेरि अब एउटा गर्लफ्रेन्ड तिम्रोभन्दा गर्लफ्रेन्ड भन्दा पनि राम्रो बनाइन्छु भनेर लभली ट्रिक्स भन्छु भन्दा बित्तिकै तिमीहरू फेरि फुरुङ्ग पर ओहो दाइले त मात्तिने होइन है, मात्तिने होइन, पर्सि पछाडि मात्तिनु जति मात्तिए पनि इङ्ग्लिसको इक्जाम दिए पछाडि। अब हेर, पास्ट टेन्स तिमीले दिँदैछौ भने यदि एक्टिभमा पास्ट टेन्समा छ भने प्यासिभमा बदल्दाखेरि was were plus verb three हुन्छ। यदि तिम्रो सिम्पल प्रेजेन्टमा छ भने तिम्रो प्यासिभमा बदल्दाखेरि is am are plus verb three हुन्छ। राम्रोसँग हेर, तिमीलाई मैले एक्टिभ प्यासिभको सब कुरा यहाँ बुझाउँदैछु यति भन्दा बित्तिकै। अनि हेर, थर्डमा हेरौँ, पास्ट टेन्स भयो, सिम्पल प्रेजेन्ट पनि भयो। अझ एउटा के कुरा छ, अब एउटा कुरा चाहिँ एकदम सजिलो छ। यदि तिमीले ह्याज ह्याभ देख्छौ भने प्यासिभमा बदल्नु पर्यो भने अझ पख तिमीलाई अझ सिम्पल तरिकाले भन्छु है, अझ तिमीलाई म एकदम सिम्पल तरिकाले भन्छु है। तिमीले यदि भब टु फर्म देख्यौ भने तिमीले प्यासिभमा was were plus verb three बनाऊ। तिमीले यदि भब वान अथवा भब फाइभ देख्छौ भने तिमीले प्यासिभ फर्ममा is am are plus verb three बनाऊ। ह्याज ह्याभ देख्छौ भने भब थ्रीमा ह्याज अथवा ह्याभ जे छ त्यसलाई त्यहाँनिर राख, has been plus verb three राख है। तिमीलाई म एकदम क्लियर पारिदिन्छु कि ढुक्क भएर बस। भोलिको टाइम भनौँ न, भोलि म बिहानैबाट पढाउँछु होला सायद, बिहानैबाट ननस्टप दिनभरि रट्दिने अनि पर्सि चाहिँ एकदम खतरा गऱ्यो। अनि हेर, अर्को एउटा के कुरा तिमीले सम्झ भनेर भन्दाखेरि तिनवटा कुरा चाहिँ यहाँनिर कभर भयो। अझ एउटा कुरा छ, तिमीलाई यदि भब प्लस आइएनजी दियो भने, तिमीलाई भब प्लस आइएनजी दियो भने प्यासिभ बनाउँदाखेरि चाहिँ तिमीले के बनाऊ भनेर भन्दाखेरि अब बिङ प्लस भब थ्री बनाऊ। अब यति कुरा तिमीले जान्यौ भने सब कुरा कभर हुन्छ। राम्रोसँग हेर है, यो चाहिँ हाम्रो ट्रिक नै हो। तिम्रो साँच्चै गर्लफ्रेन्ड भन्दा पनि लभली ट्रिक्सहरू छ। अब कसरी भन्ने कुरा तिमीले अब मैले क्वेसन भन्दाखेरि तिमीले बल्ल मेसेज पाउँछौ। ल हेर है, सबैजनाले सब्सक्राइब गरेर भोलि म लाइभ आउँदाखेरि तिम्रोमा नोटिफिकेसन आइहाल्छ, ल सब्सक्राइब गरेको छैनौ भने। अब यसको आन्सर म तिमीलाई सोध्छु है। अब he wrote a book भनेर तिमीलाई क्वेसनले सोध्यो भने, he wrote a book भनेर तिमीलाई सोध्यो, प्यासिभ बनाउन भन्यो भने अब कसरी हुन्छ यसको आन्सरमा भन त, आन्सर भन त खै च्याटमा। I love you भनेर भनिरहने एउटा केटाले होइन। अब तिमी केटा हो भाइ होइन, केटी भए भए चाहिँ सोच्न पनि हुन्थ्यो, म त एकदम प्योरली स्ट्रेट हो। भन त्यसको आन्सर। अब हेर, म तिमीलाई भर्खर भनेको थिएँ, यदि भब टू आउँछ भने तिमीले प्यासिभमा was were plus verb three भनेर भन्नुपर्ने हो। अब मैले के गर्छु, अ बुक भनेको मैले सुरुमा लैजान्छु, अ बुक वाज रिटन लेख्छु मैले, अनि बाई हिम लेख्छु। A book was written by him भनेर मैले लेखेँ। अब हेर है, अ बुक भनेको सुरुमा आयो, रोट भनेको मैले भब टू देखाएको थिएँ, भब टू देख्दा बित्तिकै मैले was were plus verb three बनाएँ। अब बुक भनेको एउटा कुरा हो, मैले यहाँनिर वाज लगाएँ किन भन्दा माथिको कङ्कर्डको नियम आयो। अब राइटको भब थ्री के हुन्छ, रिटर्न हुन्छ। अब बाई हिम भनेको त बाई हाम्रो नियमको नै भइहाल्यो। हिलाई चाहिँ मैले के बनाउनु पर्यो लास्टमा पुऱ्याउँदाखेरि हिम बनाउनु पर्यो, कुरा सकिहाल्यो। अब अर्को क्वेसन सोध्छु है, सर्छ इक्जाम, इक्जाम सर्दैन, इक्जाम चाहिँ ढुक्क हुने भनेर भनिरहेको एनबीले ढुक्क भएर पढ इक्जाम हुन्छ भनेर मेरो भिडियो हेरेर राम्रोसँग भन्छ है। यति सजिलो सोच्दैन, तिमीलाई मैले बुझाउँदैछु कि नियम, तिमीहरू नातिन, तिमीहरूलाई म डेन्जर डेन्जर क्वेसन सोध्छु कि अहिले तिमीहरूको हावा टाइट हुने तरिकाको। त्यही भएर अहिले बेसिक कुरा त बुझ पहिला सुरुमा। यो क्वेसन जान्यौ भने अनि बल्ल पो गाह्रो क्वेसन गर्ने हो त, सुरुमै गाह्रो क्वेसन गरेर त बुझ्दै बुझ्दैन नि त, बेसिक पनि थाहा नभएको मान्छेहरू पढिरहने अहिले। ग्रामर मात्र गर्ने होइन, हामीहरूले फ्री राइटिङ पनि गर्ने हो, ढुक्क भएर बस्यो कि अहिले सब पढाउँछु भनेर भनिरहेको, तिमीहरूले मैलाई विश्वास कसरी चल्छ हौ जिन्दगी भएर है। He is writing a book भन्यो भने यसलाई प्यासिभ बनायो भने के हुन्छ भन त। मैले तिमीलाई बेसिक नियमहरू भन्दैछु, माथिको ट्रिक हेर। यदि तिमीलाई भवाइएनजी आयो भने, के हुन्छ भन त मलाई, भवाइएनजी दियो भने हेर है, भब प्लस आइएनजी दियो र प्यासिभ बदल भनेर भन्यो भने बिङ प्लस भब थ्री लेख भनेर भनिरहेको थिएँ क्वेसनले। A book is being written by him. ल अब यो क्वेसन पनि धेरैजनाले मिलाए। अब हेर है, अ बुक लेख्नु पर्यो, अनि इजको ठाउँमा त मैले वाज लेख्नै पाउँदिनँ, किन भन्दा इज भनेको प्रेजेन्टमा मैले सुरुमा भनेको थिएँ तिमीलाई टेन्स सेम गर्नै पाइन्न, टेन्स सेम हुनुपर्छ। अब मैले के लेख्छु यहाँनिर, अ बुक is लेख्छु। अब राइटिङ भनेर भएनजी छ भने मैले being plus verb three use गर्ने लेखिरहेको थिएँ। A book is being WRITTEN written भनेर लेख्नु पऱ्यो, is being written by him लेख्नु पऱ्यो, सकिहाल्यो। अब फेरि पनि सोध्छु तिमीलाई, he has written a book भनेर भन्यो भने तिमीले यसलाई प्यासिभ बदल्नु पऱ्यो भने कसरी बनाउने होला भन त खै, को कोले मिलाउँछ? अनि त्यहाँ पछाडि म गाह्रो क्वेसनहरूमा जान्छु है। भन त, मेरो कपाल खालि बिग्रँदो रहेछ कि, कतातिर फर्काउने। अब हेर है, अ बुक भनेर लेख्छु मैले, ह्याड रिटन भनेर भनेको छ। दाइ तपाईँले यहाँ मात्रै ह्याज र have plus verb three आयो भने मात्रै has have plus been plus verb three गराउने भनेर भन्नुभएको थियो भनेर भनिरहेको थियौ। तर चाहिँ यहाँ ह्याज ह्याभ मात्रै होइन, ह्याड आयो भने पनि तिमीले के युज गर्नुपर्छ भन्दाखेरि ह्याज have had आयो भने पनि तिमीले यही नै कुरा फलो गर्नुपर्छ। त्यही भएर अ बुक ह्याड लेख्छु मैले, अनि भर्ब थ्री आउँदाखेरि बिचमा बिन थप्ने भनेर भनिरहेको थिएँ मैले, बिन थप्ने भनेर भनिरहेको थिएँ। A book had been written by him भन्ने यसको करेक्ट आन्सर हुने भयो। तिमीले यो कुरा पनि बुझ्यौ है। अब तिमीहरूलाई फेरि म अर्को कुरा पनि पढाउँछु, भवाइएनजी प्यासिभ। अब अझ एउटा कुरा चाहिँ के छ भनेर भन्दाखेरि यति कुरा गरिसके पछाडि तिमीले सब जानिसक्छौ, एउटा टेन्स यो पनि भयो, चारवटै कुरा भयो। अब तिमीहरूलाई गाह्रो क्वेसन सोध्छु म, गाह्रो क्वेसन्स फ्रम प्यासिभ एक्टिभ। अब जो जसले यति सबै मिलाएँ भनेर होइन नाकका प्वालहरू बडेमानका बनाएर हट एयर बेलुन चाहिँ उड्न लागिरहेको छौ। सरी मैले धेरै नै बिल्ला हाने, तर यति सजिलो क्वेसन परीक्षामा होइन, यति सजिलो क्वेसन तिमीहरूको रिक्जाममा पनि सोध्दैन, गाह्रो क्वेसन सोध्छ एक्टिभ प्यासिभबाट। अब यो गाह्रो क्वेसन पनि मैले पढाए पछाडि तिमीहरूलाई एकदम इजी लाग्नेवाला छ। हेर है, I hate someone interrupting me, I hate someone criticizing me भनेर तिमीलाई यसरी क्वेसन सोध्छ दाइ। अनि यहाँ त अब यस्तो छेउन टुप्पाको भयो, अब कसरी बनाउने हो त यो प्यासिभ भनेर तिमीहरूलाई अब गाह्रो लागिरहेको छ है। I hate someone criticising मीलाई तिमीहरूलाई प्यासिभ बनाउन भनिरहेको छ। र ट्रस्ट मी, तिमीहरूको परीक्षामा यस्तै तरिकाको क्वेसन आउँछ। माथिको जस्तो सजिलो क्वेसन त तिमीहरूलाई मरिगए पनि आउँदैन, माथिका क्वेसनहरू बच्चाले पनि मिलाउने क्वेसनहरू हुन्। अब यो चाहिँ ल ल ओहो, सबजना खतरा खतरा मान्छेहरू सबजनाले आन्सर मिलाइरहन् र मलाई एकदम खुसी पनि लागिरहेको। तिमीहरूले यस्तो क्वेसन मिलायो भने त ढुक्क तिमीहरूको प्यासिभ एक्टिभमा मिलिहाल्छ त। अनि सबजनाले मिलाउने भए चाहिँ फेल हुने त को हो अनि आखिर, सबजनाले मिलाइराख है। I hate someone criticising Mima I hate भन्ने पार्टलाई जहिले पनि सेम राख, I hate भन्ने पार्ट यो पार्ट सेम राख। अब यस पछाडि के गर्ने भनेर भन्दाखेरि अब मी भन्ने पार्टलाई अगाडि ल्याऊ। अब यो क्रिटिसाइजिङ भनेर आएको छ, मैले तिमीलाई माथि एउटा नियम भनेको थिएँ सम्झ त, माथि मैले भवाइएनजी आयो र प्यासिभमा बदल्नु पर्ने छ भने बिङ प्लस भब थ्री लेख्नुपर्छ भनेर भनिरहेको थिएँ, सम्झायो नि त्यो कुरो। मैले के लेख्छु, I hate being क्रिटिसाइजिङको भब थ्री के हुन्छ नि, क्रिटिसाइज्ड हुन्छ। क्रिटिसाइज भनेको चाहिँ आलोचना गर्नु। I hate being criticized by someone लेख्ने भने मिल्छ कि मिल्दैन भन त खै, बाई समन लेख्न पर्छ कि पर्दैन? I hate being criticized by someone लेख्न पर्छ कि पर्दैन भन त खै। I love you sir भनेर भनिरहेको एउटा मिल्दैन। किन मिल्दैन भनेर भन्दाखेरि यदि समन आएको छ, दे आएको छ, पिपुल आएको छ भने को हो को हो थाहा नै छैन, त्यही भएर बाई लेख्नु पर्दैन। अब फेरि तिमीलाई म अर्को क्वेसन सोध्छु है, कतिजनाले बुझिरहेको छ। अब I love my girlfriend giving me attention. हुन त धेरै जसो केटीहरूलाई चाहिँ एटेन्सन चाहिन्छ, तर एउटा केटाले चाहिँ मलाई मेरी गर्लफ्रेन्डले मलाई एटेन्सन दिएको मनपर्छ भनेर भनिरहेको छ अरे, यसलाई प्यासिभमा बदल्न भनेर तिमीलाई क्वेसन सोधिरहेको अरे। अब को कोले मिलाउँछ यसको आन्सर भन त, यसको आन्सर भन त है, भन त, भन त। I love my girlfriend giving me attention भनेर भने को कोले जानिरह। अब हेर है, अब यो तिमीहरूले I love भनेको I लभसम्म सेम नै हुन्छ है, I लभसम्म सेम नै हुन्छ। अब एउटा भाइले चाहिँ यहाँनिर तथा नाम के के भनेर भनिरह बिचरा, उसको कहिले अहिलेसम्म गर्लफ्रेन्ड पटेको पनि छैन होला होइन, यस्तो त बोली छ तिम्रो, कहाँबाट गर्लफ्रेन्ड पटिन्छ हौ। I love भनेर भन तिमीहरूले। अनि त्यस पछाडि के लेख भनेर भन्दाखेरि अब कसैले आन्सर लेख्दै लेखेनन् यसको है, यसको आन्सर किन लेखेनन् भनेर भन्दाखेरि धेरैजनाको गर्लफ्रेन्डै छैन होला बिचरा, सबजना सिङ्गलहरू रहेछन् र मेरो अडियन्स, धेरै दुःख लाग्यो। I love being given लेख्छु कि मैले पहिला सुरुमा, माथि हेरेको कस्तो र तिमीले भर्खर बिर्स नि, तिमीले भवाएनजी देख्यौ भने तिमीले बिङ प्लस भब थ्री लेख्नुपर्छ भनेर भने कि मैले, कति चाँडो बिर्स्या हो र। I love being given attention by my girlfriend भनेर यहाँनिर लेख्नु पऱ्यो कि। माथि पो तिमीले बाई समन भनेको, म त बाई समन भनेको को हो को हो नचिनेको भएर हो, तर यहाँ त मलाई सबैको एटेन्सन चाहिएको होइन नि त, मलाई त म मेरो गर्लफ्रेन्डको एटेन्सन चाहिएको हो। त्यही भएर तिमीले यसरी तोकेर दिएको बेलामा तिमीले बाई लेख्नुपर्छ। समन समन भनेर लेखेको छ भने फेरि तिमीले यो लेख्न पाउँदैनौ है, यसरी तिमीले गर्नु पर्यो। I love being given attention by my girlfriend. ल यो धेरैजनाले मिलायो जस्तो लाग्यो। अब तिमीहरूलाई म अर्को क्वेसन सोध्छु, तिमीहरूको इक्जाममा यस्तै आउँछ है। हेर है, बाई समन नै हुन्छ मास्तिर, बाई समन लेख्नु पर्दैन, बाई समन यो चाहिँ लेख्नु पर्दैन है, लेख्नु पर्दैन भनेर भन्न खोजिरहेको कि मैले, बाई समन लेख्नु पर्दैन, तर my गर्लफ्रेन्डलाई चाहिँ तोकिरह भने चाहिँ तिमीले यो तोकेर लेख्नुपर्छ, यसलाई चाहिँ तिमीले हटाउनु पाउँदैन है भनेर आएको कि मैले। तपाईँ र म मिङ्गल भइदिउँ भनेर भनिरह नि एकजनाले। अब बहिनी पढ, पर्सि इक्जाम छ हेर है। अब एउटा तिमीलाई म फेरि क्वेसन सोध्छु, पिपुल, ओहो ओहो ओ नो, मैले सब काटेछु धन्न गएँ। आई अथवा I hate people interrupting me when I'm भने अब यसको आन्सर भन, यसलाई चाहिँ तिमीलाई प्यासिभ बदल्न भन्यो भने कसरी गराउँछौ भन त खै। I हेटको I hate नै हुन्छ। पिपुल इन्टरप्टिङ भनेर भने पछाडि इन्टरप्टिङको के हो त भनेर भन्दाखेरि इन्टरप्टिङ भनेको भवाइएनजी हो। भवाइएनजीलाई पासिभमा बदल्दाखेरि चाहिँ being plus verb 3 use गर्नुपर्छ भनेर मैले लभली ट्रिकमा लेखेको थिएँ हेर यहाँनिर है, यो लभली ट्रिकमा चाहिँ मैले कुरा लेखेको थिएँ। I hate being interrupted by people भनेर लेख्नु परेन, बाई पिपुल भनेर लेख्नु पर्दैन, किन को को भन्ने हामीले लेख्नु पर्दैन। त्यहाँ पछाडिको कुरा when I am speaking भनेर लेखिदेऊ। I hate being interrupted when I am speaking भन्ने मेरो यसको करेक्ट आन्सर हुने भयो। अब यहाँनिर हेट र लभ मात्र सधैँ आउँदैन, तिमीलाई I hate, I love, I resent, I like, I dislike होइन, I prefer, अनि त्यस पछाडि आई के हुन्छ भनेर भन्दाखेरि यस्तै यस्तै कुराहरू तिमीलाई भन्न सक्छ। यो जे भने तापनि तिमीले यस्तै तरिकाले सुरुपट्टिको यो I हेटवाला पार्ट, I लभवाला पार्ट, I रिजेन्टवाला part, I like, I डिसलाइकवाला part चाहिँ तिमीले सेम राखेर बाँकी पार्टलाई यसरी कन्भर्ट गर्ने हो। तिम्रो परीक्षामा यस्तै क्वेसन आउँछ ठ्याम्मै एक्टिभ प्यासिभबाट, र यसरी तिमीले जान्यौ भने यसको आन्सर मिल्छ है। ल यो भिडियोमा चाहिँ कतिजनाले लाइक गरेर रहेछन् मैले हेर्छु है, जम्मा 1352 रहेछ, 15 जनाले हेरिरहेको। ओहो, तिमीहरूलाई त तिमीहरूको त गर्लफ्रेन्ड कहिले नै हुँदैन कि, तिमीहरू यस्तो पापी रहेछौ। हेरिरहेको मान्छेले त लाइक गर न हौ, फ्रीमा क्लास पढिरह, घाँटी सुकाइसक्यो बोलिरह, यस्तो भिडियोजहरू बनाउन पैसा हुन्छ, त्यही भएर तिमीहरू लाइक गर न, लाइक गर्नु पऱ्यो। अब अर्को क्वेसन हेरौँ यहाँनिर, यहाँनिर के सोधेको रहेछ। अब हामीहरू आयौँ हाम्रो सबभन्दा फेभरेट क्वेसन रिपोर्टेड स्पिचमा। रिपोर्टेड स्पिचबाट तिमीहरूको परीक्षामा 1 मार्क्सको क्वेसन सोध्छ र यो ब्याड बोयलाई पनि हामीले भर्खर हेर्न गइरहेको छौँ है। अब रिपोर्टेड स्पिच भनेको झमेलो टपिक हो है, झमेलो टपिक हो, तर तिमीहरूलाई म सिम्पल तरिकाले कुराहरू गर्नेछु है। तिम्रो पार्टनरले जस्तो घुमाएर कुरा म गर्दिनँ, म चाहिँ एकदम सिम्पल तरिकाले यो कुरा तिमीलाई बुझाइदिइहाल्छु है। घुमाएर कुरा गर्न चाहेको तिम्रो पार्टनर मात्रै हो। अब यसलाई कसरी गर्ने भन्दाखेरि जहिले पनि ए सुन त, माथि एउटा पार्ट चाहिँ छ है, माथि एउटा के पार्ट छ भने एक्टिभ प्यासिभमा तिमीले प्यासिभलाई एक्टिभमा बदल्न पनि जान्नुपर्छ, त्यो म फेरि अर्को क्वेसनमा सिकाउँछु है। अब यहाँ क्वेसन सोधेको जस्तै के तिमीले जान्नु पर्यो भनेर भन्दाखेरि दुई चारवटा कुराहरू जान्नु पर्यो। यो क्वेसनलाई एकचोटि हेरिदिइहालौँ, यहीँबाट सल्भ गर्दाखेरि बुझिन्छ। She asked have you seen the film, तिम्रो परीक्षामा सोधेको यो क्वेसन रिपोर्टेड स्पिचमा बदल्ने। ल माथिल्लो क्वेसन तिमीहरूले निकाल्यौ, म त गरिदिइहाल्छु। ल धेरैजनाले सोधिरहे, did they confess the क्राइमलाई प्यासिभमा बदल्ने, यो दाइ गर्दैन न दाइ, यो क्वेसनले त मेरो सातो लयो है भनेर तिमीहरूले भनिरहेको थियौ। यो क्वेसनलाई सिकाइदिइहाल्छु कसरी गर्ने भन्ने। अब माथि पो क्वेसन गरेको थिएन र हामीलाई सजिलो थियो, अब तिमीहरूलाई गाह्रो हुन्छ। यस्तो क्वेसन गर्ने बेलामा तिमीहरूले यसलाई आन्सरमा बदल है। यसको स्टेपहरू म भनिदिन्छु, मैले जुन तरिकाले आन्सर गर्दाखेरि चाहिँ मेरो कहिल्यै बिग्रने थिएन यो क्वेसन्सवाला पार्ट। स्टेप्स चाहिँ के हो त भनेर भन्दाखेरि एक नम्बरमा क्वेसनलाई आन्सरमा बदल, आन्सरलाई चाहिँ प्यासिभमा बदल, प्यासिभमा बदलेको वाला सेन्टेन्सलाई चाहिँ प्यासिभमा बदलेको सेन्टेन्सलाई चाहिँ के गर त भनेर भन्दाखेरि तिमीले प्यासिभमा बदलेको क्वेसनलाई चाहिँ फेरि क्वेसनमा बदल, फाइनल क्वेसन चाहिँ तिम्रो आन्सर हो। यो चार स्टेपमा तिम्रो आन्सर मिल्छ ल हेर है, तिम्रो डाइरेक्ट गर्नु पर्दैन। यसरी गर्यौ भने तिम्रो कहिले पनि बिग्रदैन है। तिमी चाहिँ त्यो यसरी गर्यौ भने तिम्रो बिग्रदैन, अर्को तरिकाले गर्दाखेरि चाहिँ बिग्रियो भने फेरि मलाई नभन्नु है परीक्षामा। अब मैले यसलाई पहिला सुरुमा आन्सर बताउँछु। Did they confess the crime भनेर भनेको छ भने भन्दाखेरि did they confess the crime, के उनीहरूले गरेको अपराध स्वीकार गरे त भनेर प्रश्नले सोध्या हो। अब फर्स्ट स्टेप म हेर्छु, स्टेप वानमा क्वेसनलाई आन्सर बनाउँछु म। यसरी तिमीले गर्यौ भने तिम्रो कहिल्यै बिग्रदैन है, त्यही भएर मैले भनिरहेको। यसको आन्सर के हुन्छ भन त मलाई, they confessed हुन्छ, इडी हुन्छ, किन भन्दा डिड भनेको मेरो पास्ट टेन्समा हो, मैले इडी थप्दा बित्तिकै they confessed हुने भयो, they confessed the crime भनेको मेरो आन्सर हुने भयो। अब स्टेप टूमा हेर, स्टेप टूमा चाहिँ के भनेको भनेर भन्दाखेरि आन्सरलाई चाहिँ प्यासिभमा बदल्ने। अब यो आन्सरलाई प्यासिभमा बदल्ने के हुन्छ, the crime. अब कन्फेस्ड भनेको पास्ट टेन्स हो, अनि मैले तिमीलाई माथि भनेको थिएँ नियममा, माथि यो ट्रिकमा भनेको थिएँ, लभली ट्रिकमा, यो लभली ट्रिकमा चाहिँ मैले के भनेको थिएँ भनेर भन्दाखेरि भब टू छ भने तिमीले वाज वेयर प्लस भब थ्री बनाउनुपर्छ। अब मैले यही बनाउँछु है, भब टू छ यहाँनिर मैले यसलाई मैले के गराउँछु, the crime was confessed भनेर वाज प्लस भर्ब थ्रीमा म ल्याउँछु। अब बाई देम लेख्नु परेन है, बाई देम भनेको को हो भनेर खासै लेख्नु चाहिँ पर्दैन है। अब त्यही पनि यहाँनिर लेखौँ एकछिनलाई बुझ्नको लागि। अब मैले के भनेको थर्ड स्टेपमा प्यासिभमा बदलेको वाला सेन्टेन्सलाई चाहिँ अब क्वेसनमा बदल्ने। अब तिमीहरू को कोलाई आउँछ यो क्वेसनलाई बदल्नको लागि? अब क्वेसनमा बदल्दाखेरि चाहिँ तिमीले अक्जिलियरी भर्बलाई चाहिँ सुरुमा ल्याउनुपर्छ। वाज the crime भनेर मैले अक्जिलियरी भर्बलाई सुरुमा लगेँ। Was the crime CONFESSED confessed भनेर भन्ने भयो। बाई देम भनेर भनेको चाहिँ मेरो फाइनल जुन क्वेसन आएको छ यो नै तिम्रो आन्सर हो, यो चाहिँ मेरो करेक्ट आन्सर हो है, यो चाहिँ मेरो करेक्ट आन्सर हो। तर तिमीले यसबाट बाई देमलाई हटाएर वाज the crime confessed मात्र लेख्छौ भने पनि यो तिम्रो करेक्ट हुन्छ, किन भन्दा देम भनेको को हो को हो हामीलाई यहाँ फिक्स भनेर तोकेको छैन, त्यस्तो बेला तिमीले बाई देमलाई फाल्न पनि पाउँछौ। Was the crime confessed by them अथवा वाज the crime confessed भनेको हाम्रो करेक्ट आन्सर। अब यो क्वेसन तिमीलाई सोध्यो भने परीक्षामा कसरी गर्ने भन्ने पनि बुझ्यौ। अब हामीहरू रिपोर्टेड स्पिचलाई चाहिँ रिभाइज गर्दैछौँ। अब रिपोर्टेड स्पिचमा चाहिँ के गर्ने त भनेर भन्दाखेरि अब यो अलिक गाह्रो क्वेसन हामीले सुरुमै गरियो, सबभन्दा पहिला सजिलो क्वेसन गर्छु है म। राम सेड टु सीता, अब मलाई खालि राम र सीताको मात्रै आउँछ, अरू कसैको आउँदैन। I love you. अब यस्तै यस्तै कुराहरू चलिरहन्, त्यही भएर यही नै गरेँ। तिमीहरूले फेरि यही लभ सबका कुरा गऱ्यो भने नि बुझ्छौ होला अलि होइन, सबै जवान जवान। ल, Ram said to Sita I love you भनेर भन्यो भने तिमीले के गर्नु पर्यो भन्दाखेरि पहिला राम लेख्नु पर्यो। सेड टु भनेर भनेको भने तिमीले यसलाई टोल्डमा बदल्नु पर्यो है। सेड टु भनेर भनेको कुरालाई टोल्डमा बदल्नु पर्यो। सीतालाई रामले भनेको हो, त्यही भएर तिमीले राम टोल्ड टु सीता लेख्नु पर्यो। अनि कमा र इन्भर्टेड कमालाई तिमीले हटाउनु पर्यो है। यसलाई चाहिँ तिमीले इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि राम टोल्ड सीता। अब तिमीले के गर्नु पर्यो भनेर भन्दाखेरि द्याट लेख्नु पर्यो। अनि आई भनेर रामले भनेको हो, आईले रामलाई जनाएको हो होइन। रामले सीतालाई भन्यो म तिमीलाई माया गर्छु भनेर भन्दाखेरि म भनेर रामलाई जनाएको हो, तिमी भनेर सीतालाई जनाएको हो। त्यही भएर मैले के गर्छु, मैले यहाँनिर राम भनेको त केटा हो, that he. अब लभ भनेको चाहिँ मेरो प्रेजेन्ट टेन्समा छ, तर सेड भन्दा बित्तिकै पास्ट टेन्समा छ, त्यही भएर मैले के गर्छु यसलाई that he LOVED loved गराउँछु, मेरो भर्ब टु फर्म हुनुपर्छ। That he loved. अब यु भनेर सीतालाई भने हो, यु भने पछाडि मैले यहाँनिर हर गराउँछु। सीता, ल Ram said to Sita, Ram told Sita that he loved her. अब हेर है, म तिमीलाई एउटा इम्पोर्टेन्ट कुरा यहाँनिर सिकाउँछु है। Ram told me I am finishing my paper today भनेर भन्यो भने तिमीले कसरी बनाउँछौ? अब म तिमीलाई यहाँनिर गाह्रो सोधिदिइहालेँ है। Ram said to me I am finishing my paper today. अब यो भन्यो भने कसरी बनाउँछौ खै, कसले मिलाउँछ यसको आन्सर? यसको आन्सर मिलाउँछौ भने तिमीले अलि कुरा बुझ्या हौ, तिमी लास्टै यो नजान्ने चाहिँ होइनौ होइन, तिमीले रिपोर्ट स्पिचको अलिअलि चाहिँ आउँछ, हल्का कन्फ्युज मात्रै हो भन्ने मैले बुझ्छु है। भन त यसको आन्सर भन है, रोक म यहाँ क्लासमा चाहिँ। ल अब Ram said to me I am finishing my paper today भनेर भनेकोलाई तिमीले कसरी गराउनु पर्यो भन्दाखेरि राम टोल्ड मी भनेर गराउनु पर्यो। तिमीले यो कमा र इन्भर्टेड कमालाई चाहिँ फाल्नु पर्यो। कमा र इन्भर्टेड कमालाई फालिसके पछाडि राम टोल्ड मी that लेख्नु पर्यो। अनि आई भनेर रामले भने हो, त्यही भएर मैले यहाँनिर ही लेख्छु, ही। अनि एम फिनिसिङ भनेर भनेकोलाई मैले वाज फिनिसिङ भनेर लेख्छु। He was finishing my paper भनेर उसले आफ्नो पेपर भने हो, मैले his paper लेखेँ। टुडेलाई मैले that day भनेर बनाउँछु। अब तिमीले केही कुराहरू सम्झ, यदि तिमीलाई टुडे दिएको छ भने तिमीले द्याट डेमा लेख, यस्टरडे लिएको छ भने तिमीलाई the previous day भनेर लेख अथवा the day before भनेर लेख। त्यहाँ पछाडि तिमीलाई टुमरो दिएको छ भने the day after अथवा the following day भनेर लेख। अनि तिमीलाई चाहिँ यहाँनिर यदि here दिएको छ भने तिमीले प्यासिभमा के अरे तिमीले चाहिँ रिपोर्ट स्पिच बदल्दाखेरि दियर भनेर लेख। अरू कुराहरू के छन् भनेर भन्दाखेरि यति कुराहरू भन्दा अरू जान्नु पर्दैन। अब चाहिँ यहाँनिरको यो क्वेसन गरौँ है। यो क्वेसन गरे पछाडि अब यो क्वेसन गर्दाखेरि चाहिँ हाम्रो यो कुरा क्लियर हुन्छ। अब क्वेसन चाहिँ के सोधे भन्दाखेरि क्वेसन एनइबीले के भन्दाखेरि अरू क्वेसन गर्ने बेलामा हाम्रो भइहाल्छ। She asked have you seen this film हो, yes have you seen this film. अब यो क्वेसनलाई तिमीले वन्डर्डबाट स्टार्ट गर भनेर भनेको छ, वन्डर्डबाट स्टार्ट गर भनेर भनेको छ। अब मैले के गर्नु पर्यो, सी वन्डर्ड भनेर भन्नु पर्यो। अब तिमीले यस्तो क्वेसन देख्यौ भने इफले जोड्नुपर्छ है। तिमीले चाहिँ यस्तो क्वेसन देख्यौ भने सी वन्डर्ड if you भनेर भनेको ठाउँमा मैले आई लेख्छु होइन, if I. अनि have seen भनेर भनेको छ भने if I had seen. अब दिस छ भने तिमीले द्याट बनाउनु पर्ने हो। She wondered if I had seen that film भनेर चाहिँ मैले यसको आन्सर यहाँनिर लेख्छु है। She wondered if I had seen that film. र यसो गर्दा बित्तिकै हाम्रो यो क्वेसन पनि यहाँनिर क्लियर भइहाल्यो। अब हामीहरू करेक्ट अल्टरनेटिभवाला क्वेसनमा जाँदैछौँ यहाँनिर, which one of the following. अब हामीहरूले भोकाबुलरीको क्वेसन गर्दैछौँ। यति गरेर हामीहरूले आज पढेको यो क्लासमा ग्रामरको 10 मार्क्सका नियमहरू चाहिँ हामीले रिभाइज हानिसकेका छौँ है। हामीले ग्रामरको 10 मार्क्सको कुराहरूलाई चाहिँ हामीले रिभाइज गरिसकेका छौँ। अब हामीहरूले पढ्ने भनेको भोकाबुलरीको चाहिँ 5 मार्क्सका क्वेसन्सहरूलाई हामीहरूले फुल्ली रिभाइज गर्छौँ। फुल्ली रिभाइज गर्ने पालो अब है। ल अब हेर यहाँनिर भोकाबुलरीको which one of the following words the different final consonant sound. सबभन्दा पहिला तिमीलाई सोध्छ के त भनेर भन्दाखेरि सबभन्दा पहिला चाहिँ तिमीहरूलाई इनिसियल फाइनलवाला क्वेसन सोध्छ। 1 नम्बरमा इनिसियल फाइनल साउन्डवाला 1 मार्क्सको क्वेसन तिमीलाई परीक्षामा सोध्छ। अब यो कसरी गर्ने त? अब पहिला सुरुमा तिमीले यो नियम के अरे यो चाहिँ कुरा बुझ। इनिसियल भनेको सुरुमा भनेर भनेको हो, फाइनल भनेको चाहिँ लास्टमा भनेर भनेको हो, साउन्ड भनेको चाहिँ उच्चारण भनेर भनेको हो। अब यो एउटा क्वेसन हेरौँ, कुन चाहिँ फरक खालको सुनिन्छ त है यो उच्चारण गर्दाखेरि भनेर भन्यो भने चाहिँ तिमीहरूलाई यसरी तिमीहरूले यस्तो बेलामा त्यसरी गर्नुपर्छ। इक्जामको बारेमा चाहिँ के अपडेट आएको रहेछ होइन, अब त्यसमा तिमीहरूलाई लास्टमा। अब तिमीहरूलाई चाहिँ यदि अब इक्जाम सर्यो अथवा पोस्टपोन भयो भने चाहिँ तिमीहरूले हाम्रो अनलाइन क्लास जोइन गर्नु एकदम अफोर्डेबल फीमा, सो त्यो चाहिँ हामीहरूले त्यति बेला पनि पढ्नेछौँ। ल है, अब हेर साउन्ड भनेको उच्चारण भइहाल्यो होइन। अनि त्यस पछाडि हेर अब यो कुरा राम्रोसँग हेर, तिम्रो परीक्षा एक हप्ता पछाडि सर्यो भने पनि तिमीहरूले पढ्ने यही नै हो होइन। अब पर्सिबाट चाहिँ प्रधानमन्त्रीले चाहिँ महाश्रम शर्मा जुन एनइबीको बोर्डको मान्छे छ उसलाई चाहिँ अहिले चाहिँ परीक्षा गर्न अहिले सम्भव छैन, अहिले चाहिँ तिमीहरूले पोस्टपोन गर भनेर भन्या रहेछ है। अब यो कुरा चाहिँ भर्खरै न्युजमा आइरह होइन। सो राष्ट्रिय परीक्षा बोर्डको परीक्षा चाहिँ जुन निजामती कर्मचारी भनेको चाहिँ गभर्मेन्ट सेक्टरका अरू मान्छेहरूबाट पनि कन्टिन्यू गर्न सकिन्छ, टिचर्सहरू नभए पनि हामीलाई बाल भन्ने तरिकाले एनइबीले जुन बिहान बैठक गरेर निर्णय गरेको थियो त्यो कुरा चाहिँ आज बेलुका बेलुका आउने बेलासम्म रातिसम्म तालपरे पल्टेर फेरि इक्जाम चाहिँ केही समय सर्ने भन्ने कुरा पनि आउन सक्छ होइन। अब किन भन्दा टिचर्सहरू नभएसम्म जति गफ गरेर जति नै जे गरे पनि आर्मीहरू राखेर होइन, त्यो सरकारी कर्मचारीहरू राखेर त्यो वडाध्यक्षहरूलाई राखेर चाहिँ परीक्षा गराइ जसरी पनि हुँदैन होइन। अनि टिचर्सहरू नै उहाँ नै त काठमाडौँमा छन् नि त, त्यही भएर यो मरिगए पनि हुँदैन। अनि अर्को कुरा के भइदियो त भनेर भन्दाखेरि ट्विस्ट तिमीहरूलाई मैले अहिले चाहिँ अलिक कुरा गर्दैछु होइन। ट्विस्ट चाहिँ के भयो त भनेर भन्दाखेरि यो जाबो टिचर्सहरू यहाँ बसेर के गर्छन्, हामीहरूले जसरी पनि गर्ने भनेर भने 100% गर्छौँ भनेर बिहान एनइबीका मान्छेहरूले भने। यी जाबो टिचर्सहरू नगएर के भयो, हामीले चाहिँ वडाध्यक्षहरूलाई राखेर होइन, अनि शिक्षा समन्वयका मान्छेहरूलाई राखेर, सरकारी अफिसमा काम गर्ने मान्छेहरूलाई राखेर, गार्ड सार्ड दिनेलाई राखेर परीक्षा गराउँछौँ, बालै भएन हामीलाई भनेर उनीहरूले भनिरहेको थिए। अनि के भयो त भनेर भन्दाखेरि दिउँसो चाहिँ त्यो जुन सरकारी कर्मचारी निजामती सेवामा भएका मान्छेहरू छन् उनीहरूले तिमीहरूले चाहिँ टिचर्सहरूलाई हेपेर उनीहरूलाई पेरेर चाहिँ दबाएर हामीलाई काम गराएर हो भने परीक्षा गर्ने भनेर भनेको रहेछौ, तर हामीहरू पनि तिमीहरूको साथमा छैनौँ, हामीहरू पनि टिचर्सको साथमा छौँ, तिमीहरूले भनेर हामीले मान्दैनौँ, हामीहरूले चाहिँ त्यसरी काम गर्दैनौँ भनेर भने रहेछ त्यो उसले चाहिँ। अनि त्यही भएर चाहिँ अब जोसँग उनीहरूले हुन्छ नि त्यो गरिरहेको थिए, जोसँग चाहिँ उनीहरू भर परिरहेको थिए निजामती सेवाका मान्छेहरूलाई काम गराएर गर्ने भन्ने, उनीहरूले पनि अहिले सरलगै आफ्नो हुन्छ नि उनीहरूले जेसुकै गर भनेर भने पछाडि अब केही हालत नदेखेर सायद सर्न सक्ने प्रोभाबिलिटी छ, तर सर्यो भने पनि त्यो भनेको that is a bigger opportunity for you राम्रोसँग पढ्ने। त्यही भएर त्यति बेला पनि तपाईँहरूले राम्रोसँग पढ्नु नै होला भनेर भन्छु म। अब आउने यो क्वेसन्सहरूलाई गर्दै गरौँ। अब सबभन्दा पहिला चाहिँ हामीहरूलाई which of the following words the different final consonant sound भनेर भनेको छ। अब फाइनल कन्सोनेन्ट साउन्ड भनेर तपाईँहरूलाई सोधेको छ भने फाइनल भनेको लास्टमा उच्चारण गर्दाखेरि कुन फरक सुनिन्छ, इनिसियल भनेको सुरुमा उच्चारण गर्दाखेरि कुन फरक सुनिन्छ भनेर भने हो। यस्तो भोकाबुलरी क्वेसनहरू चाहिँ बिगार्न लास्टै सजिलो हुन्छ कि, लाइक हुन्छ नि लास्टै सजिलो तरिकाले बिग्रन्छ। अब यहाँनिर क्वेसन सोधेको एनइबीले सोधेको क्वेसन्सहरू हो। पहिलो क्वेसन छ आइज, EIS आइज भन्ने शब्द, त्यहाँ पछाडि RISE rise भन्ने शब्द, त्यहाँ पछाडि PRICE price भन्ने शब्द र त्यहाँ पछाडि DIES भन्ने शब्द। यी चारवटामा चाहिँ कुनको चाहिँ फरक खालको final initial final consonant sound कुनमा छ त भनेर भनेको छ। फाइनल साउन्ड डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट कुनमा छ भनेर क्वेसनले सोधेको भएर है। आइज, राइज, प्राइस र डाइजमा फाइनल साउन्ड डिफ्रेन्ट कुनमा छ भनेर भनिरहेको छ। अब भन त यसको कुनमा छ? आइज भन्दाखेरि चाहिँ आइज, अब हेर है तिमीलाई म सिकाउँछु। आइज भन्दाखेरि चाहिँ ज आएको छ लास्टमा, राइज भन्दाखेरि चाहिँ राई ज आएको छ लास्टमा, प्राइस भनेर भन्दाखेरि चाहिँ स आएको छ लास्टमा र डाइज भनेर भन्दाखेरि पनि ज आएको छ लास्टमा। त्यही भएर अब यहाँनिर चारवटा मध्ये कुन हुन्छ त करेक्ट उत्तर भनेर भन त, यसको आन्सर करेक्ट आन्सर कुन रहने भयो? यी चारवटा मध्ये फरक खालको उच्चारण हुने शब्द कुन रहेछ भन त, भन त खै, भन त खै। प्राइस भनेको चाहिँ करेक्ट आन्सर यसको हुने भयो, किन भन्दा प्राइसमा चाहिँ लास्टमा स आएको छ, स आएको छ, त्यसैले चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि यसको करेक्ट आन्सर प्राइस भन्ने यसको करेक्ट आन्सर हुने भयो। अब चाहिँ म यहाँनिर तपाईँहरूलाई त्यो न्युजको अपडेट पनि दिइहाल्छु है। book.com गएँ यहाँ, अनि रिसेन्टली रुटिन अफ नेपाल बन्दले हालेको कि सायद रुटिन अफ नेपाल बन्दले हेर्दाखेरि चाहिँ उसले ढिलैवाला सपना हालेर उसले चाहिँ ढिलैवाला कुरा हालिरहेको रहेछ। रिसेन्ट चाहिँ के आइरहेको कि म तपाईँहरूलाई देखाउँछु। सो प्रधानमन्त्री केपी शर्मा ओलीले केही समयको लागि 12 कक्षाको इक्जाम सार्नका लागि एनइबीलाई निर्देशन दिएका छन्। अब प्रधानमन्त्रीले नै सार्न दिइसके पछाडि तपाईँहरूको इक्जाम सर्ने भनेको लगभग हुन्छ नि निश्चित भइसकेको रहेछ। सो अब तपाईँहरू चाहिँ हुन्छ नि पढ्नु चाहिँ पर्यो, तर इक्जाम चाहिँ अब पर्सि 11 गतेबाट नहुने चान्सेसहरू एकदमै हाई छ। सो तपाईँहरूलाई चाहिँ यदि केही अपडेटहरू चाहिन्छ भने चाहिँ मसँग कनेक्ट गर्नुपर्ने भने चाहिँ तपाईँहरूले श्रीफाइड भन्ने मेरो इन्स्टाग्राम युजर नेम छ, यसमा तपाईँहरूले मलाई कनेक्ट गरेर केही क्वेसन्सहरू सोध्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ मलाई फलो गर्नु होला क्वेसन सोध्ने बेलामा अफकोर्स होइन, फलो नगरेको आन्सर मैले दिँदिनँ भनेर भन्ने थिएँ कि। अब तपाईँहरूको जे होस् बटम लाइन चाहिँ तपाईँहरूको परीक्षा 11 गतेबाट नहुने भयो। 11 गतेबाट नगर्नको लागि तिमीहरूलाई यो राष्ट्रिय परीक्षा बोर्डले निर्देशन दिएको रहेछ है। ल म त सुतेँ भनेर भने पछाडि भनेर भनिरहेको, यस्तो गऱ्यो भने बिग्रन्छ परीक्षा। तिमीलाई 3-4 दिन मात्र सर्यो भने चाहिँ तिमीसँग अहिले भएको अपर्च्युनिटी पनि तिमीबाट मिस हुन्छ। त्यही भएर पढ्न चाहिँ पढ, तर इक्जाम चाहिँ पर्सि 12 गतेबाट नहोला जस्तो छ। अब अहिले चाहिँ निर्देशन दियो भने पछाडि नहुने जस्तै जस्तै लागिरहेको मलाई है। तिमीहरूलाई चाहिँ क्वेसन छ भने मलाई यहाँनिर भट्टभट फलो गर है। म यो हाम्रो यो लाइभबाट आउने सबैजनालाई फलो ब्याक गर्नेछु है। म चाहिँ सेलिब्रिटी जस्तो मान्दिनँ आफूले आफूलाई, जसले पनि यो भिडियोबाट आउँछ म फलो गर्ने जति सबैजनालाई फलो ब्याक गर्छु। ल मेरो युजर नेम चाहिँ SSRIFID श्रीफाइड हो इन्स्टाग्राममा। अब हेरौँ यहाँनिर अर्को क्वेसन। अर्को क्वेसन चाहिँ के छ त भनेर भन्दाखेरि प्राइसवाला कुरा पनि गरियो हामीहरूले। Which one of the following is correctly spelled भनेर भनिरहेको छ। Which one of the following word is, sir online class हुन्छ कि नै? अब अनलाइन क्लास हुन्छ है त। Which one of the following words is correctly spelled भनेर भनिरहेको छ। अब यो स्पेल्ड भनेर भनिरहेको छ नि यो क्वेसन। अब which one of the following word is correctly spelled भनेर तिमीलाई सेकेन्डमा सोधे है, स्पेल्ड भनेर सोधिरह। अब स्पेल्ड भनेको चाहिँ स्पेलिङ भनेर भने हो, कुनको स्पेलिङ सही छ भनेर भने हो। अब यी चारवटामा हेर्दाखेरि FORIGN foreign, FOREIGN foreign, FORIEGN foreign र FEREGIN फरिगन भन्ने यस चारवटामा चाहिँ कुनको चाहिँ कुरा चाहिँ यहाँ यो फरक छ त, कुनको स्पेलिङ चाहिँ मिस्टेक छैन त भनेर भनिरहेको। कुनको स्पेलिङ मिस्टेक छैन? FOREIGN foreign चाहिँ हाम्रो यहाँनिर मिस्टेक छैन। 500 होइन, 500 भन्दा माथि चाहिँ फी जाँदैन, 500 भन्दा मुनि मैले जति पनि गर्न सक्छु थोरै नै हुन्छ, मतलब तिमीहरूको लागि रिजनेबल नै राख्छु भनेर भनेर मैले तोकेको छैन। 500मा चाहिँ मैले बनाउँदिनँ होइन, 500 चाहिँ धेरै नै महँगो हुन्छ। मैले रिजनेबल तिमीहरूलाई चाहिँ सस्तोमा गराउँछु, ढुक्क बस कि। मलाई आफूलाई चाहिँ 3-4 घन्टा पढाउँदाखेरि मार्न पर्ने, तर तिमीहरूलाई पनि सजिलो गरी तिमीहरूले बेस्ट भ्यालु फर मनी पाउने तरिकाले मैले फी सेट गर्छु। 500 भन्दा माथि चाहिँ फी जाँदैन भने हो, यसको मतलब 500 चाहिँ हुन्छ भने होइन, 500 पनि हुँदैन, त्योभन्दा सस्तो हुन्छ। अब हेर है, अब यहाँनिर फरेन भनेर भनेको चाहिँ FOREIGN foreign यसको स्पेलिङ हुन्छ अफकोर्स होइन, अरू सबै मिस्टेक छ यहाँनिर। FOREIGN foreign भन्ने चाहिँ मैले यसको आन्सर लेख्छु, यो चाहिँ मेरो करेक्ट आन्सर भयो। अब हेर त्यस पछाडि which one of the following words is synonymous with the word stop भनेर भनेको छ। अब which one of the following words is synonymous to stop भनेर भनिरह। अब तिमीहरूले के जान्नु पर्यो भनेर भन्दाखेरि सिनोनिम भनेको चाहिँ एउटै अर्थ दिने हो, एउटै अर्थ दिने हो, यसलाई नेपालीमा समानार्थी भनेर भन्छ। र एन्टोनिम भनेर भनेको चाहिँ, एन्टोनिम भनेर भनेको उल्टो अर्थ दिने हो, उल्टो अर्थ दिने हो। यसले चाहिँ तिमीहरूले कसरी चाहिँ यसले चाहिँ हुन्छ नि उल्टो, यसको चाहिँ विपरीतार्थी भनेर भन्छ नेपालीमा। अब यसलाई यो क्वेसनलाई हेर, यसबाट तिमीलाई 100% 1 मार्क्स स्योर सोध्छ है, यसबाट चाहिँ 1 मार्क्स स्योर सोध्छ। अब हेर यसको आन्सर कसरी गर्ने। अब स्टप भन्नेसँग समानार्थी दिने कुन हो त भनेर तिमीलाई सोधिरहेको छ, कुन होला भन त? सिज हुन्छ कि एलिमिनेट हुन्छ कि कमेन्ट्स हुन्छ कि कमेन्ट हुन्छ? सिज भनेको रोकिनु हो, एलिमिनेट भनेको हटाउनु हो, कमेन्ट्स भनेको चाहिँ कमेन्ट गर्नु भनेर भने हो। अनि एक कमेन्ट र कमेन्ट्स भनेको दुइटै दिएर रहेछ। यहाँ मध्येबाट सिनोनियम भने पछाडि एउटै अर्थ दिने शब्द भयो। त्यही भएर चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि इक्जाम हुन्न र सर भनेर भनिराख्ने समीक्षाले इक्जाम चाहिँ अब इक्जाम चाहिँ हुन्छ तर 11 गतेबाट चाहिँ नहोला जस्तो छ। यसको चाहिँ हाम्रो करेक्ट आन्सर CESE सिज भन्ने हुन्छ, स्टपसँग समान अर्थ दिने शब्द तलको मध्येबाट सिज भन्ने हुन्छ। अब तल्लो प्रश्न हेर, मिनिमम र मिनिस्टरको बिचमा चाहिँ कुन शब्द आउँछ त भन्ने कुरा। त्योभन्दा अगाडि म तिमीहरूलाई ई नम्बरको आन्सर भनिहाल्छु। I was nervous about my English exam but I passed with flying colours भनेर भनेको छ। फ्लाइङ कलर्सको मिनिङ के हो? यो चाहिँ तिमीलाई उखान टुक्का जस्तोबाट सोधेको हो र फ्लाइङ कलर्सको मिनिङ हुन्छ एकदम खतरा मार्क्स ल्याएर पास हुनु। त्यही भएर के भयो त भनेर भन्दाखेरि हाई ग्रेड्स भन्ने यसको करेक्ट आन्सर हुन्छ। साइन्स सिस्टम पनि म पढाउँछु होइन। I was nervous about my English exam but I pass with flying colours भनेर भन्दाखेरि चाहिँ तिमीले यसको मिनिङ हुन्छ I scored high grades भन्ने, तिमीले हाई ग्रेडमा पास भएँ भनेर भन्नु पऱ्यो भने फ्लाइङ कलर्स भनेर भन्नुपर्छ। तिमीले यही नै यसको आन्सर गर्नु पऱ्यो। त्यो डीको चाहिँ म आन्सर सिकाउँछु है पहिला सुरुमा। तिमीलाई चाहिँ डिक्सनरीमा दुईटा दुईटा शब्दको बिचमा आउने वर्ड भनेर क्वेसन्सहरू सोधिरहेको हुन्छ। अब हेर है कसरी गर्ने। यो गरे पछाडि तिमीले ग्रामर लगभग सबै क्लियर हुन्छ यसबाट। अब हेर, अब मिनिमम र मिनिस्टरको बिचमा कुन आउँछ भनेर भनिरहेछ, मिनिमम प्लस मिनिस्टर। तिमीलाई यसमा कन्फ्युजन हुन्छ भने तिम्रो 100% मिल्ने तरिकाले म तिमीलाई सिकाउँछु है। अब हेर के भने त यो भनेर भन्दाखेरि डिक्सनरीमा ए पहिला आउँछ, बी पछि, अनि त्यहाँबाट सी आउँछ, डी आउँछ, यस्तै गरी गर्दै जेड यसरी यसरी चाहिँ वर्डहरू आइरहेको हुन्छन्। पहिला सुरुमा चाहिँ एप्पल भन्ने आउँछ, त्यहाँ पछाडि बनाना आउँछ, त्यहाँ पछाडि क्याट आउँछ डिक्सनरीमा। अब पहिलो शब्द यदि सेम छ भने एपिपिएलई एप्पल छ भने अनि त्यस पछाडि एपी एआरटी अपार्ट भन्ने अर्को शब्द छ, अनि त्यस पछाडि एपीबाट के आउँछ अर्को अपार्टमेन्ट भन्ने शब्द छ अरे अर्को। अब यसरी शब्दहरू दियो भने यहाँनिर एप्पल, अपार्ट र अपार्टमेन्टमा चाहिँ कुन पहिला आउँछ होला जस्तो लाग्छ तिमीलाई? अब एपी यसमा सेम छ, ए तिनटैमा सेम छ। अब मैले सेकेन्ड लेटर हेर्छु, सेकेन्ड लेटर हेर्दाखेरि पी पनि हाम्रो सेम छ है, पी पनि हाम्रो सेम छ। अब त्यहाँबाट मैले थर्ड लेटर हेर्छु, थर्ड लेटर हेर्दाखेरि यसमा पी छ, यसमा चाहिँ ए छ, यसमा चाहिँ मेरो ए छ। अब मैले के गर्छु त भनेर भन्दाखेरि पहिला सुरुमा यो अपार्ट भन्ने शब्दलाई सुरुमा लेख्छु है, अपार्ट भन्ने शब्द मैले सुरुमा लेखेँ। त्यहाँ पछाडि चाहिँ मैले के लेख्छु भन्दाखेरि अपार्टमेन्ट भनेर दिएको छ, अपार्टमेन्ट र अपार्टमेन्ट दिएको छ। पहिला सुरुमा यो चाहिँ अलिकति यो गाह्रो भयो है, यो शब्द बुझ्ने बेलामा चाहिँ अलि मैले इक्जाम्पलको गाह्रो लेखेको छु। तिमीलाई म सजिलो क्वेसन चाहिँ यो चाहिँ अलि हुन्छ नि कन्फ्युजिङ भयो कि, अलि सजिलोवाला चाहिँ जस्तै आरती, आरती, आदेश अनि त्यस पछाडि आदम भनेर तिनवटा शब्द देख भने तिमीले फर्स्ट लेटर हेरेर सबको सेम छ, कुन पहिला आउँछ पछाडि आउँछ भन्ने थाहा नै छैन। अब सेकेन्डवाला लेटर हेर्छौ भने सेकेन्डवाला लेटरमा एमा पनि ए आह, एमा पनि ए आह, एमा पनि ए आह। अब ओहो दाइ दुइटै एउटै सेम आह। अब तिमीले दुईटा सेम आयो भने थर्ड लेटरलाई हेर्छौ, थर्ड हेर्दाखेरि यसमा आर आएको छ, यसमा डी आएको छ, यसमा डी आएको छ। अब हेर्ने हो भने आदेश र आरतीमा चाहिँ कुन पहिला आउँछ त भन त मलाई, भन त यो यसमा आर आएको छ, यसमा एएडी आएको छ है, फर्स्ट दुईटा सेम भइहाले। अब आर र डीमा कुन आउँछ भन त? डी आउँछ अफकोर्स। अब यो आदेश र आदममा पनि फेरि यसमा चाहिँ एएडिए आएको छ, यसमा एएडिई आएको छ, यसमा तिनवटा सेम छ, यसमा पनि तिनवटा सेम छ, तर चौथोमा चाहिँ यहाँनिर ए आएको छ। त्यही भएर मेरो एबिपिएलईबाट आउँदाखेरि त ए पहिला आउने हो, त्यही भएर मैले पहिला सुरुमा आदम लेख्छु, त्यहाँ पछाडि मैले आदेश लेख्छु, त्यहाँ पछाडि मैले आरती लेख्छु है। यसरी हेर्दाखेरि चाहिँ के हुने भयो त भनेर भन्दाखेरि यसमा एएडिएएम आदम भनेर भन्दाखेरि एएडिएएम हुने भयो, त्यहाँ पछाडि आदेश हुने भयो, आरती हुने भयो। पहिला सुरुमा एएडी आयो, त्यहाँ पछाडि एएडिई आयो, त्यहाँ पछाडि एएआर आयो। यसरी हाम्रो डिक्सनरीमा क्रमशः शब्दहरू आउनु पर्यो। पहिलो सेम छ भने चाहिँ तिमीले दोस्रो हेर्छौ, दोस्रो पनि सेम छ भने तेस्रो हेर्ने, तेस्रो पनि सेम छ भने चौथो हेर्ने। अब क्वेसनलाई हेरौँ यहाँनिर, मिनिमम र मिनिस्टरको बिचमा कुन आउँछ भनेर भनेको छ है। मिनिमम र मिनिस्टरको बिचमा कुन शब्द आउँछ भनेर परीक्षामा सोधेको छ। पहिलो शब्द हेरौँ यहाँनिर, पहिलो शब्द हेरौँ मिनिमार्ट भन्ने। अब मिनिमार्ट हेर्ने हो भने अब यो मिनिमार्ट भन्ने शब्द यो मिनिमम र मिनिस्टरको बिचमा आउनु पर्यो, अर्थात् मिनिममभन्दा पछाडि र मिनिस्टरभन्दा अगाडि आउनु पर्यो है। अब हेर यहाँनिर मिनी यसमा सेम छ, यहाँ पनि मिनी भन्ने सेम छ, यम पनि सेम छ। ओहो यहाँ त हेर त मिनिम भन्ने सेम छ, यहाँ पनि मिनिम भन्ने सेम छ। अब मैले तिमीले यसलाई हेर्छु, यसमा यु आएको छ, यसमा ए आएको छ। अब यो मिल्यो कि मिलेन भन त खै, मिनिमार्ट र मिनिस्टरको बिचमा पऱ्यो कि परेन यो मिनिमार्ट भन्ने शब्द भन त खै, यो हाम्रो यो शब्द यी दुईटाको बिचमा पऱ्यो कि परेन नि भन त? परेन। किन भनेर भन्दाखेरि चाहिँ यो मिनिमार्ट भन्ने त मिनिममभन्दा पनि अगाडि आइदियो, मिनिमम र मिनिस्टरको बिचको शब्द चाहिएको छ, त्यही भएर मलाई यो परेन भनेर तिमीले भन्नु पर्यो। अब मिनिमार्ट पछाडि चाहिँ तिमीले अर्को के हेर्नु पर्यो त भनेर भन्दाखेरिको शब्द मिनिमाइज भन्ने शब्द हेर, एउटा यमआइएनआई यमआइजेडी मिनिमाइज भन्ने शब्द हेर। मिनिमाइज हेर्ने हो भने यसमा पनि मिनिम भन्ने सेम आएको छ, यसमा पनि मिनिम भन्ने सेम आएको छ। अब यसमा चाहिँ आई आएको छ, यसमा यु आएको छ, यो पनि परेन। मिनिमम पछाडि शब्द आओस् भनेको त यहाँनिर मिनिममभन्दा आई भनेको त अगाडि आउने भयो, यो मिनिमाइज भन्ने शब्द पनि मिनिममभन्दा पनि अगाडि आइदियो, दुईटाको बिचमा परोस् भनेको अगाडि आइदियो, यो पनि मिलेन, यो रङ भयो, मिनिमाइज पनि मेरो रङ भयो। अब त्यहाँ पछाडि थर्ड फेरि ट्राई गरौँ त, मिनिस्ट्रेल भन्ने है, एमआइएनएसटिआरइएल मिनिस्ट्रेल भन्ने ट्राई गरौँ। अब यसमा मिन भन्ने सेम छ, मिन भन्ने सेम छ, यसमा आई आयो, यसमा चाहिँ यस आयो, आई पछाडि यस आउँछ, मिनिस्ट्रेल भनेको मिनिममभन्दा पछाडि पऱ्यो, योभन्दा पछाडि गयो भने त फेरि मिलेन यो पनि। अब हेरौँ है, यसमा चाहिँ यमआइएनआई छ, ओहो अब हेर त फेरि यसमा एमआइएनएस छ। अब मिनिस्ट्रेल भनेको पनि परेन के, मिनिस्ट्रेल भनेको पनि के भयो त भनेर भन्दाखेरि मिनिस्टरभन्दा पछाडि गइदियो, योभन्दा त फेरि अगाडि आउनु पर्ने हो नि त। यहाँनिर यमआइएनआई छ, यमआइएनएस छ भने पछाडि यो आई भन्ने अगाडि आयो, यस भन्ने पछाडि आयो, मिनिस्ट्रेल भन्ने पछाडि गयो, यो पनि रङ भयो है, रङ भयो। अब हाम्रो फाइनल अप्सन हेरौँ यहाँनिर मिनी एसइआरआइएस मिनी सिरिज भन्ने। अब मिनी सिरिज भन्नेमा चाहिँ के छ भनेर भन्दाखेरि यमआइएनआई भन्ने सेम छ, यमआइएनआई भन्ने सेम छ। अब यहाँनिर यम आएको छ, यसमा यस आएको छ भने पछाडि मिनिम भन्ने शब्द अगाडि आउँछ मिनी सिरिज भन्ने भन्दा, मिनी सिरिज मिनिमम भन्दा पछाडि आयो, यो कुरा मिलिहाल्यो, मिनिस्टर भन्दा अगाडि आउन गाह्रो छ भन्ने कुरा हेरौँ है। अब यमआइएनआई यस भन्नेसम्म सेम छ, यसमा ई आयो, यसमा मिनिस पछाडि यहाँनिर टी आयो। अब के गर त भनेर भन्दाखेरि मिनिस्टर आयो, यसमा चाहिँ मिनी सिरिज भनेर आयो, यसमा चाहिँ ई आयो, यसमा चाहिँ टी आयो। टी र ईमा कुन अगाडि आउँछ? ई अगाडि आउँछ। भने पछाडि त यो मिनिस्टरभन्दा बिचमा आउँदो रहेछ, ठ्याक्कै मिनिममभन्दा पछाडि पर्दो रहेछ, मिनिस्टरभन्दा अगाडि आउँदो रहेछ। त्यही भएर यो चाहिँ मेरो करेक्ट आन्सर भयो, करेक्ट आन्सर भयो। सो यसरी चाहिँ हाम्रो यसको आन्सर भएको छ। र आज हामीहरूले यसरी ग्रामरका हुन्छ नि यो एउटा सेटमा भएका सबै कुराहरू नियमसँग पढेर मजासँग बुझेका छौँ। अब मैले तपाईँहरूलाई भनेको थिएँ अगाडि होइन, यो इन्स्टाग्राममा चाहिँ तपाईँहरूले मलाई फलो गरेर क्वेसन्सहरू हुन्छ। अनि स्पेसियली तपाईँहरूलाई यदि यो the SR Zone एप्लिकेसनको कोड चाहिन्छ भने तपाईँहरूले मलाई यो यसो गर्नुहोला। अब हाम्रो इक्जाम चाहिँ अफकोर्स पोस्टपोन भयो भन्ने कुरा चाहिँ लगभग कन्फर्म जस्तो भइसक्यो छ। अब त्यही भएर चाहिँ आजको लागि हामीहरूले यति गरौँ। भोलि चाहिँ अब तपाईँहरूलाई म त्यो ग्रामरको कुराहरू चाहिँ आएर बिस्तारै एउटा पेसमा पढ्दा पनि हुन्छ। म चाहिँ तपाईँहरूलाई भोलि नै पर्सि नै इक्जाम हुन्छ भन्ने तरिका एकदम हतार हतार पढाइरहेको थिएँ। अब चाहिँ अलि डिटेलमा पनि पढाउन पाएँ मैले पनि होइन। भोलि पनि म बेलुकातिर आएर तपाईँहरूलाई ग्रामरको लाइभ गराउँछु। आजको लागि चाहिँ यति गरौँ है। तपाईँहरूलाई के क्वेसन्सहरू छ भने चाहिँ मलाई सोध्नु होला। अनि त्यस पछाडि the SR Zone एप्लिकेसनको कोड अथवा अनलाइन क्लास मसँग पढ्न चाहनुहुन्छ एकदमै रिजनेबल फीमा, अब पोस्टपोन भइसके पछाडि अफकोर्स एक दुई हप्ता त 100% हुन्छ होइन। त्यो दुई हप्तामा पनि मजासँग इङ्ग्लिसमा बबाल मार्क्स ल्याउने तरिकाले पढ्न सकिन्छ। सो जसले भिडियोमा लाइक गर्नु भएन लाइक गर्नु होला होइन। अनि त्यस पछाडि के क्वेसन्सहरू छ भने भन्नु होला, म चाहिँ अब तपाईँहरूको क्वेसन्सहरूको रिप्लाई दिन्छु। अनि त्यस पछाडि आजको लागि चाहिँ हामीहरूले क्लास इन्ड गर्नेछौँ। के क्वेसन्सहरू छ भने भन्नु त। फ्री राइटिङमा तपाईँहरूलाई पढाउँछु, भोलि पढाउँछु फ्री राइटिङको बारेमा। क्लास चाहिँ आजको लागि क्लास सकियो, किन भन्दा इक्जाम सर्यो नि त, तिमीहरूको इक्जाम सर्यो, मैले त पर्सि तिमीहरूको इक्जाम हुन्छ, तिमीहरू आत्तियौ, तिमीहरू चाहिँ होपलेस भएको भनेर आज म राति 12 बजीसम्म पनि पढाउँछु भनेर भन्ने सोचिरहेको थिएँ। तर तिमीहरूको इक्जाम सरिसके पछाडि त अब लाइक सर्यो नि त, त्यही भएर चाहिँ म पनि अब हल्का मलाई पनि रिलिफ भयो नि त, ढुक्क भयो नि त। इमेल गर्ने भन त प्राइस चाहिँ हाम्रो म भन्छु त्यो चाहिँ 500 रुपियाँभन्दा माथि चाहिँ हुँदैन, 500 रुपियाँभन्दा तलै हुन्छ, 500 रुपियाँ पनि होइन, 500भन्दा पनि तल हुन्छ है।